Welcome to the stream सबैजनालाई। स्ट्रिममा चाहिँ डिले छ, so you will hear my voice a bit later. र we are here with NPSL को फर्स्ट म्याच। 51 जनाले जोइन गरिसकेको छ र स्ट्रिम चाहिँ स्टार्ट भइसकेको अवस्था, डिले सँगसँगै। सो त्यतिन्जेलको लागि just let's wait for players to join. र यहाँ म्याच स्टार्ट हुन साथ फेरि म चाहिँ यहाँ चिच्याउन सुरु गर्नेछु। सो त्यतिन्जेलको लागि गीत घन्काइदिउँ।
Alibaba.
Once again Hello सबैजनालाई।
Next song, please.
यो चाहिँ एनपिएसएलको रजिस्टर्ड स्क्रिम्स रजिस्टर्ड लिग हो।
ओइ डिजेलाई उस गर।
सो आइडी र पासवर्ड दिनु मिल्दैन, प्लस स्ट्रिममा चाहिँ डिले छ, जसको कारणले चाहिँ मैले भनिहालेको, मैले रिप्लाई दिएको कुरा चाहिँ हजुरहरूले डिले लाइक एकैछिनमा पाउनु हुँदैन, हल्का डिले भएपछि पाउनुहुन्छ, डिले सकिएपछि।
ओइ डिजेलाई उस गर, अफ गर।
मैले गरिदिइसकेँ। एनिवेज, फर्स्ट म्याच यहाँ स्टार्ट हुन गइसकेको छ and here we are live both on YouTube and Facebook. हामी दुइटै फेसबुक युट्युबमा लाइभ छौँ। You can support, यदि सपोर्ट गर्न चाहनुहुन्छ भने दुवैतिर गएर सपोर्ट गरिदिनु होला। ओके, त्यहाँ एक सेयर आएको छ, thank you for sharing. जो पनि हुनुहुन्छ एकचोटि यो हेरिदिउँ होइन, एचडीमा हान्नुपर्छ क्या आज, तर धेरै त्यस्तो राम्रो टिक्दैन क्या। ओहो Manoj, thank you brother for sharing the stream. Thank you Pradeep Rai brother for sharing the stream as well. र let's see, first match यहाँ स्टार्ट भइसकेको छ र हामी यहाँ एकछिन वेट गर्नुपर्ने छ। 18 सेकेन्ड्समा यो म्याच चाहिँ यहाँ जानेछ भनेदेखि हामीसँग 62वटा।
Yeah, boy.
यो कताबाट हेर्ने अरे त्यो टिम्सहरू कम्प्लिट यसरी हेर्ने। र यहाँ के हुँदैछ, लुक्स लाइक हल्का यसरी देखाइदिउँ। र हाम्रो चाहिँ यहाँ प्लेन चाहिँ अब उड्न लागेको अवस्था छ र प्लेन उडिसकेको स्थिति। र तर ल्यागी ल्यागी पो छ त हौ, किन हो यस्तो साह्रो ल्याग? र हामी जान्छौँ यहाँबाट, एकचोटि म्यापतिर हेरिदिउँ हामी होइन। र यतातिर हामी उड्दैछौँ पुरा नोभो हुँदै जर्जो, यस्तो रमाइलो जोन छ यो होइन, प्लेन पाथ जोन होइन, प्लेन पाथ छ, तर क्लासिक खेल्ने भने चाहिँ एकदमै रमाइलो प्लेन पाथ र कम्पिटेटिभको लागि निकै नै हल्का गाह्रो, मन उचुक उचुक गराउने टाइपको छ। सो एनिवेज, यहाँ झर्दै टिम 8848 चाहिँ यहाँ जम्प गरिसकेका छन्। I think they are the only one. यता नोभोतिर जाँदैछन् जस्तो छन्। टिम राइभल्सले पनि जम्प गरेको देख्छु म। इएक्सआरले पनि यहाँ जम्प गरेको देख्छु। हामीसँग टिम एओ पनि, okay, AO team Rivals something यहाँ दुई तिन चारवटा जति यहाँ स्क्वाड्सहरू चाहिँ पुरा उता मिल्टा एरियातिर जाँदैछन् भनेदेखि I think 8848मा त नोभोमा छन्। ब्याङ्कहरूले पनि त्यहाँ जम्प गरेको देख्छु म। श्री 3ले पनि त्यता जम्प हानेको देख्दैछु म। र यहाँ मैले चाहिँ टिम नम्बर 1को एकजनालाई यहाँ हेरेर बसिरहेको रहेछु। So let's see first fight first blood कसले लिन्छन्, यहाँ कसले लिने सफल हुनेछन्। राइभल्सहरू हल्का नजिक छन्, त्यही भएर उनीहरू पहिला जम्प गरेको छ। So they might take the early fight, त्यही भएर एकचोटि त्यता गइदिउँ। राइभल्सको नुब यो एचडीको त हल्का कालो देखिरहेको छु मैले, स्ट्रिममा कस्तो देखिरहेछ, डार्क डार्क देखिरहेछ यार। र उता जर्जोमा पनि केटाहरूले जम्प गरेको देखिरहेको छु म। र let's see first circle कता बन्नेछ। फर्स्ट सर्कल बन्न साथ will move towards them as well. र टिम एईकोहरू चाहिँ सुटिङ रेन्जतिर जाँदैछन्। यहाँ मिलिट्रीमा चाहिँ एउटा I think random short, उता इएक्सआरको उनीहरू मात्र बाँकी छन् अनि उनीहरू मात्र जम्प गरेका थिए। So no one is gonna take fight with them. Team number 1 रुइन्सतिर छन् भनेदेखि यहाँ टिम एओले चाहिँ फाइट लिएका छन् जस्तो। So let's move towards team AO. Team एओको नजिकै मान्छेहरू देखेको थिएँ म, उनीहरूको पनि यहाँ हल्का फायरिङ भएको वाइल्ड सर्ट आएको थियो। ओके, जोन चाहिँ निकै नै राम्रो बनेको छ, कसैलाई यहाँ मर्का परेको छैन। जोनले एकदम राम्रो जोन छ। So let's see how they gonna take the fight, कसरी फाइट लिनेछन्। यदि यो स्क्रिन चाहिँ अलिक कालो नै भयो भने चाहिँ प्लिज भनिदिनु होला। यो एचडीमा गरेको कालो लाग्यो यार, मलाई त कालो लाग्छ एचडी त यार। एनिवेज, र यहाँ उनीहरूले चाहिँ लुटलाट गरेर जाँदैछन्। They are not ready to take the fight. उनीहरू चाहिँ यहाँ फाइट लिँदैछन्। रस्टको नजिकै मङ्क, ओके, उनले चाहिँ यहाँ स्पट गरिसकेका छन् जस्तो छन् मङ्कलाई। र यहाँ हल्का टिपिपी लिँदै थियो। मङ्क पनि यता एक्लै छन् टिम हेक्सबाट भनेदेखि रोनक चाहिँ उता पर। ओके, टिम एओले चाहिँ आफ्नो साथीलाई यहाँ बोलाइसकेको छन्। मङ्कलाई एक्लै छन् भनेर यहाँ बोलाएर अब चाहिँ यहाँ घुसेर हान्ने प्रयास गर्छन् जस्तो लागिरहेको छ मलाई। Let's see के हुन्छ। मङ्कले चाहिँ यहाँ टिपिपी सर्टगन र एउटा, ओके, यहाँबाट सर्टगनको प्रहारमा डाउन गर्न सफल भएका थिए। र यहाँ तर टिम एओकोले चाहिँ होल स्क्वाड नै थिए, भित्र घुसेर चाहिँ उनलाई नक एन्ड फिनिस हान्न सफल भएका छन्। टिम हेक्सकोहरू उतापट्टि छन्। Let's see, maybe आफ्नो साथीको कल पाएनन् कि मेबी कल एकदम ढिलो पाए। यसो हेर्दाखेरि गन पनि छैन जस्तो छ। ओके, यहाँ बिकासँग चाहिँ गन छ, उसले चाहिँ ओके आफ्नो साथीसँग गन छैन भनेर उसले चाहिँ एउटा गन ड्रप गरिदिएका छन्। तर खै त टिममेट त गएर गन ड्रप गरे होइन भर्खरै, फेरि उठायो उसले। एनिवेज, र I think they are ready to take the fight. उनी राइभल्स र टिम आरएनको पनि फाइट परेको छ भनेदेखि यहाँ टिम एओ पनि यहाँ रेडी छन् फाइट लिनको लागि। टिम पिडब्लुपीले आफ्नै साथीलाई फिनिस गरेको छ नि त। What do heck, like you was kill दिनु गएको र त्यता, I don't know त्यहाँ के कस्तो हुन्छ है। Let's see, यहाँ टिम एओ नजिकै चाहिँ टिम हेक्स आइसकेको छन्, उनीहरू फाइट लिनको लागि रेडी छन् भनेदेखि हाम्रो अर्कोतिर चाहिँ टिम आरएन र राइभल्सको पनि फाइट परेको थियो। टिम आरएन र राइभल्सहरूको त्यहाँ कुरा मिलिसकेको जस्तो छ। They are not taking fights भनेको त त्यहाँ फेरि परेको थियो। यहाँ हेक्सको रोनकले पनि डाकालाई डाउन गर्न सफल भएका थिए भनेदेखि उता रस पनि डाउन छन्। हेक्सको ब्याड एस हल्का अगाडि जाँदैछन्। Let's see, उता रसले चाहिँ त्यहाँ रिभाइभ पाउने प्रयास भइरहेको थियो उसले, तर रिभाइभ दिएका छैनन्। उता जीवन क्रेजीले चाहिँ निन्जालाई ढलाउन सफल भएका छन् भनेदेखि let's have a look at team Rivals. उनीहरू चाहिँ त्यता त्यसरी फाइट लिँदैछन्। यहाँ राइभल्सको नुब डाउन देखेको छु म भनेदेखि यहाँ एस12 केले चाहिँ एक्सकोलाई डाउन गरेका थिए। अगाडि स्पार्क गएर डाउन गर्ने प्रयासमा चाहिँ ऊ चाहिँ डाउन भएको छ। रोनकको प्रहार भएको थियो। यहाँ 1v1को स्थिति र यसको साथै I think this might be the first squad wipe. र यता राइभल्सको नुब र दुईवटा स्क्वाड चाहिँ यहाँ वाइप भइसकेका छन्। राइभल्सलाई चाहिँ टिम आरएनले वाइप हानेको छ भनेदेखि टिम एओद्वारा टिम हेक्स पनि यहाँ वाइप भइसकेको छ। Let's see के हुन्छ। हामीसँग अझै 14वटा टिम्स 53जना लाइभ छन्। टिम आरएनले चाहिँ यता भर्खरै टिम राइभल्सलाई वाइप हानेको थियो। स्मुथमै ठिक हुन्छ होला होइन, कलरफुलमै छ छन त। Let's go back with smooth होइन, हामी सबैको प्यारो स्मुथ, स्मुथ एक्सट्रिम हानिदिउँ न होइन। र एनिवेज आरएनको चाहिँ यतापट्टि हामीसँग अझै 14वटा टिम्स 53जना लाइभ छन् भनेदेखि टिम एएसएलको चाहिँ त्रियो खेलिरहेका रहेछन्। अर्को फाइट कता पर्दछ त्यो पनि हेरिदिएँ। यसो यता फेरि फाइट पर्ने भनेको मेबी अब रोजकको माथिको एरियामा फाइट पर्न सक्ने सम्भावना छ, हल्का तल र माथि। युट्युब लिङ्क एकछिन है, let's see. खासै यहाँको अब कतै फाइट परेको छैन। टिम पिडब्लुपी ओभर here, इएक्सआरको स्क्वाड 4Mतिर मैले हल्का मान्छेहरू देखेको थिएँ, उनीहरू टिम एईको नजिक हल्का नजिक छन्, तर उनीहरू पनि यहाँ लुटलाट गर्दैछन्, व्यस्त छन्, हल्का पर पर उनीहरूको चाहिँ फाइट पर्दैन जस्तो लागिरहेको छ मलाई। हेरौँ। र यसको साथै यहाँ राइभल्स एन्ड टिम हेक्स चाहिँ वाइप, उनीहरूले चाहिँ यहाँ किल पनि लिन सफल भएका छैनन् भनेदेखि टिम 8848को होल स्क्वाड, ब्याङ्कको होल स्क्वाड, टिम लिनको होल स्क्वाड, लिनको होल स्क्वाडको चाहिँ बेबी चाहिँ यहाँ चिप लिएका छन्। The baby चाहिँ यहाँ आफ्नो गाडीबाट खसेका छन् र आफ्नो साथीले चाहिँ यहाँ इजी रिभाइभ दिनेछन्। खासै अब फाइट चाहिँ कतै पर्ने छैन, उनीहरू चाहिँ हल्का पर पर छन्। फर्स्ट म्याच फर्स्ट जोन इराङ्गलको छ जुन चाहिँ हल्का भर्खर 6 मिनट 7 मिनटमा प्रवेश गर्दैछौँ र it is kind of big, अझै ठुलो नै छ र यो फर्स्ट सर्कल चाहिँ अब यहाँ क्लोज हुन लागेको छ। हेरिदिउँ who will take next fight. र यहाँ हामी एक लट म्यापतिर पनि गइदिउँ, म्यापको पनि हल्का फुल्का हेरिदिउँ के कस्तो हुनेछ। र यसो हेर्दाखेरि उनीहरू चाहिँ अब रोटेट पनि अब खासै टिम्सहरूले गर्नु पर्दैन। माउरी I guess माउरीहरू चाहिँ माथिबाट आउने प्रयास गरिरहेका छन् भनेदेखि अब टिम एएफएल र एएसएल अझै लुट्दैछन्, उनीहरू पनि धेरै टाढा छैन जोन उनीहरूबाट भनेदेखि टिम 8848 चाहिँ जोनको एजमा पुगिसकेका छन्। ब्याङ्कहरू रोटेट हान्दैछन् भनेदेखि team NM all the way in Pochinki र गाटकाको बिचमा कोही छैनन् उनीहरूको नजिक। टिम श्री३ एओआरएनको चाहिँ त्यहाँ फाइट पर्न सक्ने सम्भावना छ, हल्का नजिक नजिक छन् उनीहरू, बट स्टिल पर त पर नै छन् उनीहरू। सो let's see अर्को कुन टिमले चाहिँ यहाँ फाइट लिनेछन्। Anyways, if you guys are new to the channel, यसो लाइक सब्सक्राइब पनि गरिदिनु होला, यदि मिल्छ भने युट्युब के अरे फेसबुकको स्ट्रिम युट्युबको स्ट्रिमहरू सेयर पनि गरिदिनु होला। स्ट्रिममा चाहिँ हल्का डिले छ, सो मैले चाहिँ कमेन्टहरू चाहिँ खासै त्यस्तै साह्रो बेसरी पढेर रिप्लाई चाहिँ दिँदिनँ। र यहाँ हामी 9 मिनटभित्र प्रवेश गर्दैछौँ। 14वटा टिम्स स्टिल अलाइभ र 53जना अलाइभ छन्। अफकोर्स यो कुनै क्लासिक म्याच होइन, कस्टम रुम होइन, this is league, competitive लिगमा यस्तै हुनेछ। र हामीसँग अब कतिवटा होल स्क्वाड छन्, होल स्क्वाड अलमोस्ट सबैको होल स्क्वाड छ। जुन टिम चाहिँ त्रियोमा आएका थिए उनीहरूको पनि त्रियो नै छन्। फर्स्ट स्क्वाड फाइट र वाइप भएको भनेको टिम हेक्स र टिम राइभल्स छन् भनेदेखि अरूको चाहिँ यहाँ फाइट परेको छैन। सो let's see, यहाँ टिम आरएन चाहिँ मुभ गर्दैछन्, उनीहरू पनि खासै त्यस्तो पर जानु पर्दैन, उनीहरू जोनमा छन्। अर्को जोन जुन चाहिँ जोन यो क्लोज हुन्छ, यो जोनले चाहिँ डिसाइड गर्नेछ अब को कता जाने कसरी जाने, अनि maybe we might see some fights once again. तर अहिलेको लागि चाहिँ यहाँ उनीहरू सबै होल्ड गरेर बसिरहेका छन्। 10 मिनटमा प्रवेश गर्दैछौँ। हामीसँग एएसएलको पेन विथ मिनी 14 4 टाइम्स लगाएर यताउता हेर्दै थियो, त्यहाँबाट खसेका छन् उनी। भनेदेखि एएसएलको त्रियो जर्जो सिटी लुटेर मस्त बस्दैछन्। टिम एनएमकोहरू चिल्याक्स पारामा छन्, उनीहरू पनि ओके गाडी बोकेर उनीहरू पनि हल्का फुल्का रोटेट हान्दैछन्, जस्तै हल्का फुल्का सानतिनो कम्पाउन्डहरू लोटलाट गर्दैछन्। हेरौँ टिम एई ओभर here, उनीहरू पनि हल्का पर थिए, के हुन्छ। र एएफएल उनीहरूको नजिकै खै देखिदिनँ म कसै कुनै टिम्सहरू, सबैजना हल्का पर पर नै छन्। एकेएम डिपी बोकेका छन्। ओहो कोरोना, सरी फर that. ओहो गाइजहरूले त एकेएम डिपी एकेएम डिपी बोकिरहेको छन् क्या। ओके एएफएलका ह्याप्पीले चाहिँ यहाँ M16 फालेर चाहिँ यहाँ उजी समाएका छन् जस्तो छन्। र पोङ्गी ओभर here उनीहरूको पनि ओहो DP looks like DP is their favourite गर्ने सबैजनाले डिपी बोकेका छन्। र यहाँ ओके पिडब्लुपीको हल्का नजिकै छन् टिम एएफएल्स निर भनेदेखि maybe we might see some fights between them. हेरौँ रोटेट गर्दैछन्, फाइट देखिन्छ कि देखिँदैन त्यो चाहिँ will see. र यता यतातिर चाहिँ के भएको थियो, यता ड्रप आएको थियो र यहाँ ड्रप के लुटेका छन्। ओके, एमके छोडेर गइदिएका छन् उनीहरू, ड्रप स्रप नलिने अरे। एमकेलाई त्यस्तो हेला गरेका छन्। एमके जस्तो पावरफुल गन र ओपी गन खासै मैले देखेको छैन होइन। तर हुन त पछि पछि होइन, तर भन्ने भने टु बी अनेस्ट होइन, to be honest, jokes apart, to be honest मैले पनि एमके पहिला चलाउँथिनँ, पछि पछि बल्ल बल्ल चलाउन थालेँ, किनकि मलाई चाहिँ धेरै जस्तो बुलेट के अरे बुलेट भन्ने आएछ, बोल्ट एक्सन मन पर्थ्यो।
तिम्रो फेभरेट भएर।
के अरे उस बोल्ट एक्सन भन्दा साथ उता 8848कोले चाहिँ ढलाउन सफल भइसकेको छ। Let's see, car 98को प्रहार भएको थियो उता, बोल्ट एक्सन मन पर्थ्यो अनि बोल्ट एक्सन हातमा हुने बेलामा चाहिँ मैले एमके उठाउँथिनँ क्या। आजकल पनि खासै त्यति साह्रो उठाउँदिनँ, तर बोल्ट एक्सन नभएको बेला चाहिँ झ्यापझुप उठिहाल्छ क्या एमके चाहिँ आजकल। एनिवेज, यहाँबाट कार 98को सर्ट भएको थियो। तिनवटा टिम्स चाहिँ यहाँ फाइट लिँदैछन् जस्तो लाग्यो मलाई। टिम आरएन पनि हल्का नजिक देख्छु। टिम 8848कोले चाहिँ यताबाट अघि कार 98को सर्ट दिएका थिए टिम एओलाई भनेदेखि इजी रिभाइभ भएर यहाँ आफूले आफूलाई ब्यान्डेज दल्दैछन्। नो फर्स्ट एड, उसँग कुनै मेडकिट पनि छैन। लुक्स लाइक दुईवटा हो कि कतिवटा एनर्जी ड्रिङ्क र ब्यान्डेज थियो, तर अहिलेको लागि चाहिँ काफी नै छ। Let's see, 13 मिनटमा प्रवेश गर्दैछौँ हामी भनेदेखि जोन भन्ने कुरा यहाँ क्लोज हुँदैछ र अर्को जोन यहाँ क्लोज भइसकेको अवस्था। Let's have a look at the zone as well. र यहाँ जोन क्लोज भइसकेको थियो र एओकोलाई चाहिँ कसले डाउन गरेको, एओकोलाई चाहिँ यहाँ टिम आरएनले चाहिँ रस गरिसकेका छन् जस्तो छ। Let's have a look, उनीहरूलाई चाहिँ यहाँ रस भएको छ जस्तो छ। यहाँ टिम नम्बर 6 अर्कोलाई डाउन गर्न सफल टिआरएनको team, I guess he was from team RN. र यहाँ टिम एओको लास्टकै रिमेनिङ यहाँबाट आरएनकोले किल आफ्नो किल सेक्योर गर्दैछन् भनेदेखि अर्को किल पनि यहाँ सेक्योर गरिसकेका छन् उनीहरू। लास्टकै रिमेनिङ टिम एओको एकजना चाहिँ कतापट्टि छन्, उनी चाहिँ रस मात्र बाँकी थियो। यहाँ रसले यहाँ निकै नै राम्रो प्रहार गरेका थिए। बिग डोलालाई चाहिँ यहाँ उसले चाहिँ हेड सर्ट दिएर ढलाउन सफल भएका थिए भनेदेखि तर उनलाई चाहिँ टिम आरएनको अर्को टिममेट्सले चाहिँ ढलाइदिएका छन्। र यसको साथै टिम एओ पनि यहाँबाट वाइप भएको छ। Team 8848 looks like they are trying third party. हेरौँ के हुन्छ। बगीको नजिक आएर उनीहरू चाहिँ बसिरहेका छन्। लुक्स लाइक they are अगाडि नै रस गरेको भए मेबी थर्ड पार्टी अलि राम्रोसँग हुन्थ्यो होला, तर उनीहरूले हल्का ढिलो गरेका छन्। आरएनले चाहिँ आफूले आफूलाई त्यहाँ हिल गर्न सफल भइसकेका छन्। राग्ना चाहिँ रोटेट गर्दैछन्, अगाडि जाँदैछन् एक्लै। Let's see, looks like he is just scouting. र यहाँ टिम आरएनद्वारा उसलाई चाहिँ प्रहार भइसक्यो। राग्नाले चाहिँ यहाँ दह्रो प्रहार भेटेका थिए, तर 70% उसको बाँकी नै छ। यहाँ फेरि हल्का प्रहार भइरहेको छ, तर ड्यामेज दिन असफल टिम आरएन भनेदेखि टिम 8848 त्यहाँबाट मुभ गरिसकेको अवस्था। 14 मिनटमा प्रवेश गर्दै हामी let's see अर्को कतातिर फाइट पर्नेछ त्यो पनि हेरिदिउँ एक लट। र यहाँ टिम माउरीको still out of zone. I think they are the only one outside the play zone भनौँ होइन, के अरे सेफ जोन। एएसएलहरू चाहिँ त्यहाँबाट मुभ गर्दैछन्। टिम एई पनि त्यताबाट रोटेट गर्दैछन् भनेदेखि टिम एएफएलको त्यता ब्रिजतिर फाइट पर्न सक्ने सम्भावना छ देख्दैछु म। So let's move towards team AFL. Team एएफएलहरू चाहिँ यता ब्रिज क्याम्पमा पर्न सक्ने सम्भावना छ। टिम एनएम पनि यहाँ हल्का नजिकै छन् भनेदेखि टिम आरएन, टिम 8848 र टिम लिनको पनि उता फाइट पर्न सक्ने सम्भावना। हेरौँ, 15 मिनटमा प्रवेश गर्दैछौँ हामी भनेदेखि टिम एएसएलको त्यताबाट रोटेट गर्दैछन्। टिम माउरीहरू चाहिँ निकै नै पर छन्, उनीहरू पनि रोटेट गर्न सुरु गरिसकेका छन्। Let's see. Facebook SMS पढेको हो कि युट्युबको हो? वाइबा जेरी ब्रदर, म खासै कमेन्ट्सहरू चाहिँ त्यस्तो पढेको छैन। म चाहिँ युट्युब र फेसबुक दुवैमा लाइभ छु होइन। स्ट्रिममा चाहिँ डिले भएको कारणले चाहिँ म चाहिँ कमेन्टहरू चाहिँ हेर्न त हेर्छु, तर रिप्लाई चाहिँ खासै त्यस्तो दिँदिनँ है। ओके, आरएनले चाहिँ यहाँ श्री 3, ओके श्री 3हरू आएर चाहिँ यहाँ टिम 8848को कम्पाउन्ड होल्ड गरिसकेका छन्। 8848 अघि यताबाट कार 98को सर्ट प्रहार गरेका थिए, उनीहरू अहिले मुभ गरिसकेका छन्। श्री 3का फ्लेक्सले चाहिँ यहाँबाट मिनी 14मा होलोग्राफ लागेर यहाँबाट प्रहार गरिरहेका छन्, होलोग्राफिक साइट। Let's see, हल्का ट्याङऱ्याङ र टुङरुङ गरिरहेका छन्, कुनै ड्यामेज दिन चाहिँ सफल भएका छैनन् भनेदेखि हामीसँग 13वटा टिम्स 49जना अलाइभ छन्। र let's move towards another team. ब्याङ्कहरू पनि हल्का अगाडि आएका छन्। ब्याङ्कबाट नि यहाँ हल्का वाइल्ड सर्ट भइरहेको छ, उनीहरूको सर्ट्स कसलाई भइरहेको छ त्यो पनि एकलट हेरिदिउँ। मेबी I think उनीहरूले चाहिँ यहाँ वाइल्ड सर्ट मात्रै दिएका छन्।
उनीहरूको नजिक मैले यहाँ कुनै टिम्स देख्दिनँ भनेदेखि अर्को जोन पनि यहाँ अब क्लोज हुँदैछ। Let's see, माउरीको स्टिल त्यहाँ टिम एएसएलसँग उनीहरूको जोनभित्र छिर्ने क्रममा फाइट हुन सक्ने सम्भावना छ। त्यही भएर एक लट त्यता पनि गइदिउँ हामी, टिम एएसएलतिरबाट हेरिदिउँ। उनीहरू चाहिँ हल्का जोनमा होल्ड गरिरहेका थिए। टिम नम्बर 16 माउरी चाहिँ यहाँ जोनभित्र छिरिसकेका छन्। त्यता अर्को ड्रप पनि आइसकेको छ। Let's see, ड्रपतिर गइदिउँ हामी, के हुन्छ। तर यहाँ ल्याग के साह्रो ल्याग हो सोल्टीको। र यहाँ अर्को ड्रपमा चाहिँ के छ? ओके, यहाँ पनि MK14। Let's see who will pick that weapon. र यहाँ जोन क्लोज हुँदैछ, सो जोनको पनि एक नजर लगाइदिउँ हामी। जोन क्लोजिङ भइरहेको छ। टिम नम्बर 16ले त्यहाँ हल्का वाइल्ड सर्ट दिइरहेका छन्। टिम नम्बर 16मा छन् यहाँ टिम माउरी र उनीहरू हल्का पर पर छन्। यहाँबाट आएर रिज होल्ड गरेर यहाँबाट हल्का सिङ्गल ट्याप दिँदै थिए जस्तो छन्, तर उनीहरू नजिकै मैले कुनै देख्दिनँ। 17 मिनटमा प्रवेश गर्दै हामी इराङ्गलको यो म्याच र यहाँ team AFL zone bridge camp पनि खासै गर्नुपर्ने छैन। त्यहाँ टिम 8848 चाहिँ उता पुगिसकेको छन्। ड्रपतिरको नजिक चाहिँ उनीहरूको यहाँ फाइट पाउन सक्ने सम्भावना छ। सो let's see, यहाँबाट हल्का प्रहार भइरहेको छ र हामी पनि एकचोटि यहाँ जोनतिर लागिदिउँ। यहाँ म्याप भन्ने कुरा यहाँ क्लोजिङ हुँदैछ। Let's see कुन टिम्सको यहाँ टिम 8848ले चाहिँ हल्का गाडीको टायरहरू पड्काउने प्रयास गरिरहेका छन् भनेदेखि हामीसँग अझै 13वटा टिम्स बाँकी नै छन् with 49 people being alive in this 18 मिनटको म्याचमा। र यसको साथै यहाँ टिम 8848 पनि जोनतिर मुभ हुनुपर्नेछ। लुक्स लाइक ओ भाइ, कति धेरै टिम्सहरू चाहिँ यहाँ फेरि जोनतिर मुभ गर्नुपर्नेछ। टिम पिडब्लुपी टिम नम्बर 10का यहाँ चाहिँ हल्का जोनको बिचमा छन्। टिम लिन चाहिँ एकदमै बिचमा छन् भनेदेखि एईकोहरू चाहिँ यहाँ जोनको एजमा। Let's see who will get the chicken dinner. यहाँ टिम एएसएल र इएक्स, ओके एएसएलहरू चाहिँ पुरा घुमेर उता इएक्सआर नजिक पुगिसकेको रहेछन्। त्यता पनि फ्लेयर देख्छु म, फ्लेयर हो कि ड्रप नो आइडिया, तर त्यतातिर उनीहरू गएका थिए। ब्याङहरू पनि यहाँ जोनभित्र छिर्न लागेको देख्दैछु म। So let's see, maybe we might see some fights between team Bang and team RN. ब्याङहरू पनि यहाँ आरएनको नजिकबाट रोटेट गर्दै थिए। Let's see, हल्का अगाडि जाँदैछन् उनीहरू भनेदेखि looks like they are trying go for the middle. उनीहरू चाहिँ जोनको मिडल बिचमा जान प्रयास गरिरहेका छन् जस्तो। यहाँ रोटेसन जारी भइरहेको छ। 19 मिनटमा प्रवेश गर्दैछौँ हामी भनेदेखि लिनले चाहिँ उसलाई स्पट गरेर चाहिँ यहाँ प्रहार गरिसकेका छन् टिम ब्याङलाई। Let's see, ब्याङहरू चाहिँ आएर यहाँ फाइट लिन्छन् कि will they prefer to go towards the zone, zone hold गर्ने प्रयास गर्छन्। 49जना हामीसँग अझै अलाइभ नै छन्, 13वटा टिम्स हेरौँ। र यसो हेर्दाखेरि यहाँ टिम ब्याङ्क पनि आएर होल्ड गरिसकेका छन्। 20 मिनटमा प्रवेश गर्दैछौँ हामी। स्टिल फाइट्सहरू देखेको छैनौँ। We only स त्यो अर्ली फाइट्सहरू दुईवटा भएको थियो, त्यसपछि चाहिँ यहाँ कम्प्लिट कुल डाउन भएको छ भनिदिउँ न होइन। No one is trying to take the fight. उनीहरू सबै चाहिँ यहाँ होल्ड गर्ने प्रयासमा छन्, जोनलाई प्रिफर गरिरहेका छन्। उनीहरू आफ्नो कम्पाउन्ड होल्डतिर लागिरहेका छन्। लिनकोहरू उता होल्ड गरेर बसिरहेका छन् भनेदेखि उनीहरूको नजिकै अब चाहिँ तिनवटा टिम्स, टिम 8848 पनि हल्का नजिक आइसकेको छन्। एएसएल पनि रोटेट हान्दैछन्, उनीहरू पनि यताबाट ब्याङ्कको एरियातिर जाँदैछन् भनेदेखि टिम एनएम र एक्सआरको पछि चाहिँ इएक्सआरले चाहिँ उता फाइट लिएका थिए। Let's move towards them. लिनकोले नि यहाँ कार 98को सर्ट दिएका छन्। टिम इएक्सआरको यहाँ बुलाछाई चाहिँ डाउन छन्, बुलछाई I guess. माउरीका चाहिँ प्ले जोनमा डाउन हो कि माउरीको एकजना डाउन भयो। Okay, that was bad nade भनिदिउँ होइन, किनकि आफ्नै I think उसको आफ्नै टिममेटको नेडमा चाहिँ उनी डाउन भएका छन्। यहाँ टिम एनएमको अगाडि बढ्दै Team NM might have a advantage. उनीहरूको एकदमै माथिबाट रबिन, I guess रबिनले चाहिँ प्रहार गरिरहेका छन्। रोनिन रहेछन्, रोनिन अगाडि बढ्दैछन्। श्री तिनको पनि उता हल्का अगाडि छन्। बगीमा उनी रस गर्ने प्रयास गरिरहेका छन् जस्तो छन् भनेदेखि टिम EXR को दुईजना चाहिँ यता बाँच्न असफल हुनेछन्। टिम 8848ले लिनका बेबीलाई पनि डाउन गरिरहेका छन्। यहाँ लिनतिर पनि हेरिदिउँ होला एकछिन, let's see. उतापट्टि पनि अर्को फाइट परिरहेको छ। टिम एनएमले चाहिँ आफ्नो किल सेक्योर गरिरहेका छन् भनेदेखि टिम पिडब्लुपीले चाहिँ यहाँ टिम EXRसँग फाइट लिने प्रयास गरिरहेका छन्। EXRको दुईजना चाहिँ यतापट्टि छन्। Let's move towards Hot Sauce. Hot ससले चाहिँ यहाँ एकेएमले टिपिपी लिँदैछन् र यहाँ टिम ओ भाइ साहब टिम लिन र टिम 8848को नि उता फाइट परिरहेको थियो। I think उनीहरूले चाहिँ इजी पिजी रिभाइभ दिन सफल भएका छन्। र यहाँ टिम हट ससले चाहिँ यति नै हल्का टिपिपी लिइरहेका छन्। माथिपट्टि लिनका ज्याकीले चाहिँ राग्नालाई चाहिँ डाउन गर्न सफल भएका छन् भनेदेखि यहाँ उनी पनि अगाडि बढिसकेका छन्। Let's see, Molotov फाल्ने क्रममा माथि घुसिसकेका थिए र उसले एकेएम स्विच गरिसकेका छन्। यहाँबाट प्रहार भएको छ, एकजनालाई डाउन गर्न सफल, दह्रो प्रहार भइरहेको छ र अर्कोलाई पनि यहाँ डाउन गर्न सफल भएका छन् टिम EXRका रेजन वाइटी। Let's see, यहाँ दुईजनालाई डाउन गरिसकेका छन्। रेजन वाइटी लो एचपीमा थियो, अर्कोलाई पनि यहाँ यसको साथै उसले चाहिँ लो एचपीमा चाहिँ टिम पिडब्लुपीलाई चाहिँ वाइप हान्न सफल भएका छन् र and he is the only one surviving as well र ऊ मात्र यहाँ बाँकी छन्। बट एकदमै राम्रो गेम प्ले, 3 किल आफ्नो टिम्सको लागि चाहिँ यहाँ सेक्योर गर्न सफल भएका छन् भनेदेखि let's move towards team NM. एनएमहरूले त्यताको फाइट सुनिसकेका छन् होला। Maybe they will go for the third party. Third party गऱ्यो भने चाहिँ निकै नै सजिलो हुनेछ उनीहरूलाई, 1v4को स्थिति हुनेछ त्यहाँ। र टिम लिनले पनि यहाँ दह्रो प्रहार गरिरहेको छ। टिम लिन र टिम 8848को यहाँ दह्रो प्रहार भइरहेको छ। Let's see, यहाँ लिनको ज्याकीलाई चाहिँ यहाँ मौसमले डाउन गरिदिइसकेका छन् भनेदेखि टिम 884 ओके डिस्ट्रोयलाई पनि यहाँ डाउन गर्न सफल भएका छन्। किल सेक्योर गर्दै 8848का नुब माथिपट्टि जाँदैछन्, माथि रस गर्ने प्रयास गरिरहेका छन् र यसको साथै यहाँ माथि घुसिसकेको अवस्था नेडमा लिन बेबीको नेडमा चाहिँ यहाँ एकजना डाउन भएका थिए भनेदेखि उसले चाहिँ अर्कोलाई पनि नक गर्न सफल भएका थिए। बट टिम 8848को प्रहारमा ऊ चाहिँ यहाँ वाइप आउट भएका छन् र यसको साथै अर्को टिम्स पनि यहाँ वाइप भइसकेको अवस्था र हामीसँग अझै 11वटा टिम्स 37जना लाइभ छन् र टिम 8848को होल स्क्वाड बाँध्न सफल छन्। Let's see. र उता आरएनले पनि यहाँ फाइट लिन सफल भइसकेका छन् र आरएनले पनि उता फाइट लिँदैछन्। टिम लिनले चाहिँ यहाँ फेरि 8848ले चाहिँ टिम एनएमलाई चाहिँ प्रहार गर्दैछन्। Let's see, आरएनको एकजना फेरि नक एन्ड फिनिस भइसकेको अवस्था। Team RN with team kills 8, 11वटा teams बाँकी नै छन्, 37जना लाइभ। जोनतिर मुभ गर्ने प्रयास भइरहेको छ। जोन पनि यहाँ फेरि क्लोज इन हुन लागिसकेको छ, सानो भइसकेको छ जोन र टिम्सहरू निकै नै जोन बाहिर देख्छु म। ब्याङ्कले फेरि यहाँ प्रहार गर्छ, एनएमका इलिजियमलाई डाउन गर्न सफल भएका छन् भने ब्याङ्कको एसएसको प्रहारको त्यो गाडी पड्किएर चाहिँ अर्को एउटा किल सेक्योर भएको छ उनीहरूको। यहाँ एनएम अगाडि आएर फाइट लिने प्रयास गरिरहेको थियो, ब्याङ्क एसएस यहाँ आफ्नो किल सेक्योर गर्दै एनएमको केएनआई I guess केएनआई उसले चाहिँ यहाँ स्मोकको कभर बनाएर आफ्नो साथीलाई रिभाइभ दिने प्रयास गरिरहेछ। इल्युजनलाई यहाँ रिभाइभ दिन सफल हुन्छन् जस्तो छन्। Let's see, ब्याङ्कको पनि त्यता यहाँ एकजना डाउन थिए, इजी पिजी रिभाइभ दिँदैछन् र यहाँ जोन क्लोज इन हुँदैछ। आरएनले चाहिँ 8848कोलाई चाहिँ डाउन गरेको छ भने आर 8848कोले चाहिँ उता अर्कोलाई डाउन गर्न सफल भएका छन्। यहाँ एकअर्कालाई नेट के अरे डाउन गरिरहेका छन्। आरएनको यहाँभित्र घुस्ने प्रयास गरिरहेका छन्। 8848को राग्नाले चाहिँ आफूले आफूलाई हिल गरिसकेका छन्। यता स्पट गरिसकेका छन्। यहाँ दुईजनाको ड्रप सट भेटेका छन् आरएनका सोनमले भनेदेखि आरएनबाट यहाँ ओरेज मात्र बाँकी छन्। लास्ट गाई रिमेनिङ यहाँ किल सेक्योर गर्ने प्रयास टिपिपी भइरहेको छ। Let's see, 1v2को स्थिति I guess. यहाँ राग्नालाई फ्री फायर दिँदै थिए र यहाँबाट उफ्रिँदै प्रहार गरेका छन्। I guess this is 1v1। 8848को पनि यहाँ तिनैजना यहाँ ढलेको देख्छु म। यहाँ किल सेक्योर गर्दै टिम नम्बर 6को एकजना प्लेयर क्ल्यान ट्याग अर्कै भएपछि के भनौँ के भनौँ भने उता एईले पनि उता प्रहार गरिरहेको छ र यसको साथै आरएनद्वारा टिम 8848 पनि यहाँ वाइप भएका छन्। हामीसँग अझै 10वटा टिम्स 29जना अलाइभ छन्। एएसएल र मौरीको पनि फाइट परेको छ र यता टिम श्री 3ले चाहिँ यताउता हेरिरहेका छन्। EXRको यहाँ एकजना मात्र बाँकी छन् भनेदेखि एनएमले चाहिँ आफ्नो साथीलाई यहाँ रिभाइभ दिन सफल भएका छन्। टिम एएसएलले पनि यहाँ हल्का फाइट गर्न सफल भइसकेको थियो। यहाँ फाइट लिँदै थिए।
पेनलाई चाहिँ त्यहाँ हल्का लो एचपीमा देख्छु म। उनीहरूले चाहिँ यता नक गरेका थिए माउरीको स्क्वाडलाई, if I am not wrong. माउरीको ग्यान्टे is still there, नक अवस्थामा छ, नक आउट अफ, र उसलाई चाहिँ यहाँ टिम 4Mका किलरले चाहिँ फुल किल हानिदिइसकेका छन्। माउरीको यहाँ लास्ट गाई रिमेनिङ एएसएल र टिम 4Mको कता छन्, कताबाट हाने थियो 4Mकोले? 4M they are over here, र पछाडिबाट उनीहरूले चाहिँ प्रहार गरेका रहेछन्। सो let's see, जोनतिर पनि हेरिदियो, जोन फेरि यहाँ सानो भइसकेको अवस्था र सरी, र यहाँ उनीहरू चाहिँ फेरि जोनतिर मुभ गर्नुपर्नेछ। टिम एईले चाहिँ उता प्रहार गरिरहेका छन् जस्तो टिम एई र कसको फाइट परिरहेको छ त्यो पनि हेरिदिउँ। टिम एईको यहाँ होल स्क्वाडमा बाँच्न सफल छन् भने उनीहरू हल्का कम्पाउन्ड ओपन कम्पाउन्डमा चाहिँ यहाँ उनीहरू मुभ गर्नुपर्नेछ। उनीहरू यहाँबाट फेरि जोनतिर जानुपर्नेछ। उतापट्टि टिम ब्याङ र टिम एनएमको अघि परेको थियो। टिम एनएमले चाहिँ आफ्नो दुईटालाई गुमाएका छन् भनेदेखि टिम ब्याङको चाहिँ यहाँ होल स्क्वाड नै छन्। यहाँ स्मोक हानेर चाहिँ I think लुट्ने प्रयास गरिरहेका छन् उनीहरू। श्री तिनकोहरूले चाहिँ त्यहाँ कम्पाउन्ड होल्ड गरेर बसिरहेका छन्। यहाँ वेयर हाउस र उता एएफएल र एएसएलको पनि फाइट परेको छ। Let's see, एएसएलको एकजना यहाँ डाउन देख्छु म र एईकोले चाहिँ 4Mको सगुनलाई पनि डाउन गर्न सफल भएको छ। लोन वुल्फले यहाँ स्मोकको कभर बनाउँदैछन् यहाँ हल्का र जोनतिर मुभ गर्नुपर्ने छ। उनी पनि फेरि यहाँ एएफएलले चाहिँ उनीहरूलाई प्रहार गरेका छन्। लोन वुल्फले चाहिँ यहाँ ड्यामेज भेटिरहेका छन्। Might be the last shot लाग्यो भने चाहिँ ऊ पनि यहाँ नक हुन्छन् र प्ले जोनले चाहिँ उसलाई यहाँ नक गरेको छ। एएसएलको पेन मात्र बाँकी, ऊ पनि निकै नै लो एचपीमा छन्, उनलाई पनि यहाँ जोनले लगेका छन्। May he is trying heal that boost उस गरिरहेका थिए र यहाँ आफूले आफूलाई चाहिँ फर्स्ट एड लगाउन सफल भएका छन्। एएफएलले चाहिँ यताबाट निकै नै पेलिरहेका थिए, जोनभित्र आउनु नदिने प्रयास गरिरहेका छन्। यसले ब्याङ्ककोले चाहिँ एईकोलाई डाउन गरेका छन् भनेदेखि एएसएलका पोटेटो चाहिँ यहाँ प्ले जोनले नै वाइप भइसकेका छन्। एईकोले चाहिँ 4Mकोलाई चाहिँ यहाँ वाइप हान्न सफल भएका छन् भनेदेखि यहाँ टिम एएसएलको लोन वुल्फ पनि यहाँ प्ले जोनले गएका छन्। स्पाइडी पनि यहाँ प्ले जोनले गएका। एईको I think एईको यहाँ फेरि एएफएलसँग फाइट परेको छ। यहाँ माथि यतापट्टि टिम एनएमको दुईजना चाहिँ बाँच्न स्टिल सफल नै छन्। एईको थोर मात्र देखिरहेको छु र ऊ चाहिँ यहाँ गाडी लिएर जाने प्रयास गरिरहेको छ। गाडी अड्किएको छ, गाडी यहाँ पड्किँदै थियो र उनले चाहिँ दुईतिरबाट सर्ट्स भेटेर यहाँ फिनिस भएका छन्। ब्याङ्ककोले चाहिँ लेफ्टबाट आफ्नो किल पाउन सफल र यहाँ हामीसँग 6वटा टिम्स 16जना लाइभ छन्। Let's see के हुन्छ। एएसएलको पेनले चाहिँ एएफएलको क्लचीलाई डाउन गरेको छन् भनेदेखि एएफएलको समथिङ समथिङले एएसएलको पेनलाई फुल किल हानिदिइसकेका छन्। 5वटा टिम्स 15जना लाइभ। श्री तिनकोहरू फेरि त्यहाँबाट मुभ गर्नुपर्नेछ। Team bang with the zone. Let's see के हुन्छ। एएफएलहरू चाहिँ यताबाट आउने प्रयास गरिरहेका छन्। यहाँ एएफएलकोले चाहिँ यता हेरिरहेका छन् भनेदेखि team bang are the only one with the zone. Shri तिनहरू चाहिँ यहाँ जोनभित्र छिरिसकेका छन्। यहाँ गाडी लिएर यहाँ जोनभित्र छिर्दैछन्, रोटेट गर्ने प्रयास गरिरहेका छन्। ओपनमा चाहिँ उनीहरूले चाहिँ यहाँ मेबी कभर बनाउने प्रयास गरिरहेका छन्। फ्लेक्सले चाहिँ यहाँ हल्का ड्यामेज भेटेका थिए, हेरौँ के हुन्छ। र यहाँ एएफएलकोले चाहिँ डिपीको प्रहार गरिरहेका छन् टिम श्री तिनलाई। Let's see यहाँ श्री तिनको एएफएलद्वारा श्री तिनको कियोन चाहिँ डाउन भएका छन्। एएफएल पनि यहाँ जोनतिर मुभ हुनुपर्ने छ भनेदेखि निकै नै ओपन ग्राउन्ड परेको छ। ब्याङ्कले चाहिँ एनएमकोलाई चाहिँ डाउन गर्न सफल भएका छन्। Let's see ब्याङ्कद्वारा यहाँ एनएमको लास्ट गाई मात्र बाँकी छन्, ऊ चाहिँ जोन बाहिर छन्। उनले पनि यहाँ हल्का गाडीको कभर लिएर चाहिँ आफूले आफूलाई हिल गरिरहेका छन् भनेदेखि 5वटा टिम 14जनालाई 30 मिनटमा प्रवेश गर्दै and this is gonna be deadly for them. र यहाँ टिम इएक्सआरको लास्ट गाई थिए, उसलाई चाहिँ ब्याङ्कले वाइप हान्न सफल भएका छन् भनेदेखि एएफएलको यहाँ प्ले जोनले गएको देख्छु, एनएमको पनि प्ले जोनले गइरहेका छन् र it might be easy peasy chicken dinner for team bang, किनकि उनीहरूको होल स्क्वाड छन् र यहाँ अरू टिम्सहरू चाहिँ पुरै यहाँ प्ले जोनमा जाँदैछन्। क्लचले आफूले आफूलाई यहाँ हिल गर्ने प्रयास गरिरहेका छन् र एक हिल हानेर र उसको साथै उनी पनि यहाँ वाइप। श्री तिन र यहाँ टिम ब्याङ मात्र बाँकी छन्। ब्याङ ओके, यसो हेर्दाखेरि दुवै टिम्सहरू चाहिँ यहाँ फेरि जोनभित्र छिर्नुपर्ने अवस्थामा छन् र उनीहरूको चाहिँ यहाँ ओपन ग्राउन्ड छ। ओपन ग्राउन्डमा मेबी जो चाहिँ सुरुमा मुभ गर्यो उनीहरूलाई चाहिँ यहाँ गाह्रो हुन सक्ने सम्भावना छ। Let's see यताबाट यहाँ टिम श्री तिनले चाहिँ ओके उनीहरूसँग गाडी छ, ब्याङ्कहरूसँग के छ हेऱ्यो त्यो ब्याङ्कलाई स्पोर्ट गरेका छन् जस्तो ब्याङ्कहरू चाहिँ यहाँ गाडी लिएर जाने प्रयास गरिरहेका छन्। Let's see rotate start गरिसकेका छन्। ब्याङ्कहरूको चाहिँ यहाँ अगाडि पुगिसकेका छन् र यहाँ कम्पाउन्ड पनि बनाइसकेका छन्। श्री 3को पनि यसको साथै अगाडि बढिसकेका छन्, यहाँ हल्का कम्पाउन्ड बनाइसकेका छन्। निकै नै कडा फाइट हुनेछ जस्तो छ यो। लेट्स यहाँ निकै नै प्रहार भइसकेको छ एकअर्कातिर। ब्याङ्क 02ले हल्का ड्यामेज भेट्दैछन्। ब्याङ्क वाइसिएलले चाहिँ यहाँ श्री 3को कियोनलाई डाउन गरेका छन् भने फ्लेक्सले पनि यताबाट प्रहार गरेका छन्, गाडीबाट नझर्किन प्रहार गरिरहेका थिए। श्री 3का कियोनलाई चाहिँ यहाँ फुल फिनिस हानिदिइसकेका छन् टिम ब्याङ्कले भनेदेखि ब्याङ्क वाइसिएल र उता चाहिँ उनीहरू चाहिँ वहीँ परबाट प्रहार गरिरहेका छन्, फाइट लिइरहेका छन्। श्री 3को चाहिँ यतापट्टि यस्तो छ। Let's see. र यहाँ ब्याङ्क एसएसलाई चाहिँ यहाँ श्री 3को इरोसले चाहिँ यहाँ डाउन गर्न सफल भएका छन्। Thank you Jeevan Gurung brother for 25 star, thank you for the support brother. स्ट्रिममा चाहिँ हल्का डिले छ, so sorry for the late response. र यहाँ ब्याङ्कको अगाडि पुगिसकेका छन्, यहाँ आफ्नै साथीलाई के गरिदिए उनले, झन्डै नक गरिदिएका थिए। र यहाँ श्री 3को एकजना चाहिँ यहाँ प्ले जोनमा गएको देख्छु म। श्री 3को फ्लेक्स यहाँ प्ले जोनमा, भोइड पनि यहाँ लो एचपीमा देख्छु र ऊ पनि यहाँ प्ले जोनमा गएको देखिरहेको छु। र लास्ट गाई रिमेनिङ एरोस मात्र बाँकी छन् फ्रम टिम ब्याङ। र यसको साथै यहाँ team Bang got the chicken dinner र निकै नै राम्रो होल्ड गरेर चाहिँ उनीहरूले चाहिँ यहाँ चिकन डिनर लान सफल भएका छन्। जिज जिज र टिम ब्याङ विथ कति किल्स हो यो? 5 6 7 8 किल्स हानेर चाहिँ चिकन डिनर लगेका छन्। श्री 3 भएका छन् यहाँ सेकेन्ड। उनीहरूले चाहिँ राम्रो कम्पाउन्ड होल्ड गरिरहेको थियो, वेयर हाउसमा होल्ड गरिरहेको थियो, बट ओपन ग्राउन्डमा चाहिँ उनीहरूको लास्ट फाइट परेको थियो, but they were able to get 2 kills. AFL भएका छन् यहाँ थर्ड भनेदेखि टिम एनएम छन् फोर्थमा, फिफ्थमा छन् टिम EXR ASL छन् यहाँ सिक्स्थमा, सेभेन्थमा टिम AE भनेदेखि टिम एट टिम माउरी भएका छन् एट, नाइन्थमा छन् टिम 4M, टेन्थमा छन् टिम RN, इलेभेन्थमा टिम 8848, टुवेल्भमा टिम लिन PWP on 13th, फोर्टिन्थमा छन् टिम AO, फिफ्टिन्थमा टिम हेक्स, सिक्सटिन्थमा छन् राइभल्स र सेभेन्टिन्थमा I think ऊ चाहिँ त्यही। Yup, GG's. Now let's wait for another match and I think it's gonna be on Sanhok. त्यतिन्जेलको लागि let's wait. I hope you are enjoying the stream. यताउता सबै नयाँ नयाँ उस गरिरहेको छैन, नयाँ त के भन्नु, हल्का चेन्जेसहरू एकैछिन त्यतिन्जेलको लागि।
ओइ बोका, तिमीले कुन नाम के भन्थ्यौ अरे? उस के के भन्छ गेम्सहरू के चिपमा पाउने, चिप प्राइसमा कुन लिङ्क कति मारो मुझे मारो।
सो रुम र पासवर्ड भन्ने कुरा आइसकेको छ गाइज। जो जो खेलिराख्नु हुँदैछ जोइन गर्नु होला। दाजु यो टुर्नामेन्ट गर्नु न हौ युरोप सर्भरमा। I am planning, सोच्दैछु,
सोच्दैछु
हेरौँ के हुन्छ।
हेरौँ के हुन्छ।
मलाई मैले जे भने त्यही कपी गरेको,
सोभे तिमी कपी गरेको
अनि मलाई अनि मैले जे भने त्यही किन रिपिट हाने त?
होइन, त्यो वाइसीको आएको कता छ हौ मान्छे? माथि माथि गएर थाहा छैन मलाई त त्यो।
ओ ओ ओ ओ ओ ओ ओ ओ भएछ नि त, ओ ओ भएछ क्या।
पाएँ पाएँ पाएँ, हमको मिल गया।
चिकन डिनर काण्ड निस्क्यो है गाइज। र यहाँ जोइन गर्दैछन्, let's see 6 जना चाहिँ यहाँ जोइन गर्न सफल भइसकेका छन्। टिम एओको पनि आउँदैछन् भनेदेखि टिम पिडब्लुपीको पनि आउँदैछन्। ब्याङ्कको यहाँ 2 जना देखिसकेको छु म। र बिफोर अब यो स्टार्ट हुनु चाहिँ अब टाइम अफकोर्स लागि नै हाल्छ होइन। So let's hear some music.
कुन चाहिँ अरे अनलाइन खेल्ने? Call of Duty World War 2 हो, मोडर्न वारफेयर है।
मलाई थाहा छैन
मलाई दियो माछाले थाहा छैन भने मलाई। तिमीसँग कुन छ?
मसँग
अँ
खै कता हो। ब्याटल फिल्ड छ ल, कल अफ ड्युटी कहाँ गयो?
अनि
Call of Duty Modern Warfare.
अलिक स्पाइसी रहेछ।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the final gates to open to a new tomorrow, moving with the motion, following the light that sets me
Yeah, boy. बोका, स्पेल ब्रेकडाउनहरू गर।
के अरे
स्पेल ब्रेक
रोक त। के रे?
स्पेल ब्रेक
के त स्पेल ब्रेक?
डाउनलोड गर भनेको।
ए अरे वाङ सर केम छो? सबैजनालाई once again welcome to the stream guys. We are live here with NPSL र यो चाहिँ एउटा लिग हो, त्यही कारणले चाहिँ स्ट्रिममा डिले छ र आइडी र पासवर्ड चाहिँ सेयर गर्नु मिल्दैन। I hope you are enjoying the stream र फर्स्ट म्याच सकिसकेको छ। We are going to have second match and it's gonna be on Sanhok. And if you guys are new to the channel, यदि लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, प्लिज लाइक सब्सक्राइब गरिदिनु होला, it will motivate us. अनि त्यही हो, अझ के भन्नु, जोइन गर्नेले जोइन गर्दैछन् यहाँ। I think sufficient time पछि चाहिँ यो रुम पनि स्टार्ट हुनेछ as every tournaments every league होइन। सो त्यतिन्जेलको लागि वेट गरिदिउँ। त्यही हो, म हो हजुरहरूकै आफ्नै ततर पत्तर गर्ने होस्ट जिजी नेपाल रे कि अझै म। अरे भाइ भाइ, म हो तपाईँहरूको प्यारो होस्ट भनेर भन्छु म चाहिँ।
म तपाईँको आफ्नै होस्ट।
त्यस्तै के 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 भन्छ। यप, त्यही हो। Light up light up Skechers.
बस डाउनलोड नगर कता के गर्नु त।
हिन्दीमा कमेन्ट्री हानिदिउँ,
के हो त्यो? हान्दै
कस्तो हुन्छ हिन्दीमा? मलाई थाहा छैन कि आउँदैन कि हिन्दी नै, नत्र हानिदिन्थेँ यार। यो सेकेन्डकोमा ट्राई गर्नुपर्छ क्या।
साह्रै कति चिसो के बाहिर आज।
ओके, त्यसो भए यो सानोको म्याच चाहिँ म हिन्दीमा ट्राई गर्नेछु होइन। Let's see के हुन्छ। हल्का हिन्दी राम्रो भयो भने इन्डियातिर घुस्ने हो क्या। यस्तै हो, यस्तै हो, त्यस्तै हो। आप सबको हमारे स्ट्रीम में स्वागत है। अरे कसरी भन्छ यार, हम रिस्पेक्ट कर रहे हैं भन्छ के भन्छ। फिलहाल तो इसने एक को नक कर दिया।
म दिउँ हिन्दीमा हो।
भइहाल्छ त्यो।
त्यसलाई खतरनाक।
फिलहाल भन्छ कि होइन उनीहरूले, मैले लाइक हिन्दी कमेन्टहरू सुन्दा फिलहाल तो कोही गल नहीं कोही मुश्किल नहीं के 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 भन्छ। Let's see, 70 people have already joined the match और कुछ ही देर में ये मैप भी स्टार्ट हो जाएगा और हम हिंदी में कमेंट्री करेंगे। आज कुछ तूफानी कर जाए अरे। ए र इसका साथ हुन्छ कि इसी के साथ स्टार्ट होने वाला था। एक ने वाइपर वेनम मैप डाउनलोड करे बिना ही यहाँ सैनोक पे लड़ने के लिए आए थे। कोई बात नहीं, अफसोस उनकी टीममेट्स। मैं साले नहाँस न बे।
होइन, गर गर, मारेको कुरामा हाँसेको, गर गर।
आया। और ये हुई सैनोक की मैप, सैनोक की मैप शुरू। आया, सिरियस भएर गर्नुपर्छ। ओके दानव, ओके सैनोक में भिड़ने के लिए सब आ चुके हैं। हमारे पास 69 पीपल भन्दै आउँदैन र, तर साँच्चै हेर हिन्दी त सिक्नु पर्ने थियो। और इसके साथ ही सैनोक का मैप भी शुरू हो गया। Let's move towards plane path. ये मैप, ये प्लेन पाथ पूरा के भन्छ रुइन्स हो के खाओ तर जा रहा है। ए भाग भोसडी। र यहाँ सबैजना चाहिँ जम्प गर्न रेडी भइसकेका छन्। Let's see boot क्याम्पतिर कतिवटा टिम्स जान्छन्।
के भन्छ यो माछाले?
टिम 8848ले पनि त्यहाँ जम्प गरिसकेका छन्। टिम ए सँगसँगै यहाँ मौरीको स्क्वाड जाँदैछन् भनेदेखि टिम राइभल्सले पनि त्यहाँ जम्प गरिसकेका छन्। टिम मौरीको यहाँ दुईजना एई सँगसँगै र दुईजना चाहिँ राइभल्स सँगसँगै जाँदैछन् कि के हो। र यसको साथै मौरीकोहरू पनि अगाडि बढिसकेका छन्। मौरीहरू सँगसँगै मैले त्यहाँ टिम एएफएललाई पनि देखिरहेको छु, टिम हेक्सहरूलाई पनि देखिरहेको छु र team RN are the only one उनीहरू चाहिँ यहाँ बुट क्याम्पमा जम्प गरेका छन् भनेदेखि टिम एएसएलहरू चाहिँ उता परपट्टि जाँदैछन्। श्री तिनकोहरू पनि हल्का सँगसँगै जाँदैछन्। ब्याङ्कहरू उता खाउतिर लुटलाट गर्नको लागि जम्प गरिसकेका छन् भनेदेखि टिम एओ चाहिँ मङनाई I guess मङनाईतिर पुगेका छन्। उनीहरू पनि यहाँ दुईवटा टिमसँगै जाँदैछन्। मेबी एउटा टिम त्यहाँबाट चाहिँ क्याम्प ब्राभोतिर जानेछन् होला। टिम 8848को चाहिँ यहाँ हातिनमा लुटलाट गर्नको लागि झरिसकेका छन्। टिम राइभल्स सँगसँगै यहाँ मैले एउटा टिम्स देख्छु। So they might take the fight, they might be the one to take those early fights. त्यही भएर त्यतातिर पनि गइदिउँ के हुन्छ। एको पनि त्यतापट्टि छन्। यहाँ टिम पाइनानतिर छन् यहाँ टिम राइभल्स। ओके पाइनान भन्दा साथ मलाई याद आयो, I think maybe bang they got the new drop location. उनीहरू पहिला चाहिँ I think उनीहरू पाइनानतिर झर्थ्यो होला मैले स्पेल गर्ने बेलामा ब्याक then. हेरौँ के हुन्छ। र टिम एओले चाहिँ उता फाइट गरेका छन्। एलीलाई चाहिँ यहाँ नक गर्न सफल भएका छन्।
मैले भनेको थिएँ नि यिनीहरू।
आक टु सरी जर्मनी पनि निस्कियो। एलीले सातो लगिदिएर लल। र यसको साथै यहाँ ऊ चाहिँ यहाँ नक एन्ड फिनिस भइसकेकी छिन् जस्तो छन्। Let's see के हुन्छ। र टिम दानव यहाँ टिम नम्बर 3 सँगसँगै टिम एओ हल्का नजिक थिए। टिम एओले चाहिँ यहाँ एकजनालाई चाहिँ यहाँ नक एन्ड फिनिस हानिदिइसकेका छन्। हेरौँ। र उता पिडब्लुपीले पनि यहाँ डाउन गर्न सफल भएका छन्। पिडब्लुपीकोहरू कतापट्टि छन् त्यो पनि हेरिदिउँ। यहाँ टिम्सहरू कता कता गएका छन् त्यो पनि हेर्न यहाँ टाइम लाग्नेछ। हेक्सकोले डाउन गरेका छन्, हेक्ससँग फाइट गरेका छन् उनीहरू। स्टिङ पनि यहाँ डाउन देख्छु। हेक्सको पनि यहाँ एकजना अघि डाउन थिए र यहाँ स्टिङलाई चाहिँ यहाँ फुल फिनिस हानिदिइसकेका छन् ब्याड एसले भनेदेखि टिम नम्बर 15को यतापट्टि के हुँदैछ। ओके आफ्नो टिममेट्सलाई यहाँ रिभाइभ दिन सफल भइसकेका छन्। टिम पिडब्लुपीको यहाँ तिनजना मात्र बाँकी छन्। टिम हेक्सको होल स्क्वाड let's see fear चाहिँ हल्का पछाडिपट्टि छन्।
उनीहरूसँग गन छ कि छैन। ओके, M4 AKM बोकेका छन् यहाँ बाबु साहेबले भनेदेखि उतापट्टि के हुँदैछ, नेमोसँग के छ, उजी र एसकेएस। र यहाँ फियरद्वारा ब्याड एस आउनुभएका छन् भनेदेखि साई साहबलाई चाहिँ यहाँ हान्ने प्रयास गरिरहेका थिए। Let's see के हुन्छ। ओके, यहाँबाट मङको प्रहारमा आइगएछ, अर्को पनि डाउन, बाबु साहेबलाई पनि यहाँ डाउन गर्न सफल भएको छन्। लास्टमा नेमोलाई यहाँ स्पोर्ट गरेको छ, नेमोको यहाँ उजीको प्रहार एओ र उता दानवलाई चाहिँ नक एन्ड फिनिस हानिदिइसकेका छन्। Let's see के हुन्छ। र यहाँबाट 1v1 हान्ने प्रयास गरिरहेका छन् र पिडब्लुपीको अर्को पनि आइसकेका छन् यहाँ कभर दिनको लागि आफ्नो साथीलाई भनेदेखि यहाँ पिडब्लुपीको नेमोभित्र घुसेका थिए र एसकेएसको प्रहारमा चाहिँ यहाँ टिम हेक्सलाई चाहिँ वाइप गर्न सफल भएका छन् उनीहरू। र यसको साथै आफ्नो टिममेट्सलाई पनि यहाँ रिभाइभ दिन सफल हुनेछन्। एकजनालाई चाहिँ उनीहरूले चाहिँ अफसोस सुरुमै गुमाउनु परेको थियो, बट एट the and चारवटा किल्स सेक्योर गरेर चाहिँ यहाँ आफ्नो एकजना साथीलाई यहाँ इजी रिभाइभ दिँदैछन्। Team Hex with the exit from this Sanhok as well. 17वटा team अझै बाँकी नै छन्, 62 जना लाइभ छन् भनेदेखि टिम एओकोले आएको उता दानवलाई पनि यहाँ डाउन गरिदिएका थिए। उनीहरूको नजिक हेरेको थियौँ, दुईजना अझै बाँकी छन् टिम नम्बर 3बाट। टिम नम्बर 3को यहाँ ओजिनसँग एकेएम र यहाँ क्युबियु देखिरहेको छु म भनेदेखि सायन with AKM and maybe Uzi के हो होइन। ओके, के हो यहाँबाट चाहिँ ओजिनले चाहिँ यहाँ एकजनालाई डाउन गर्न सफल भएका थिए। पटेललाई चाहिँ यहाँ पुरै खाइदिएका छन् उनीहरूले भनेदेखि एओको पनि यहाँ तिनजना बाँकी, 3v2को स्थिति छ यतापट्टि। Let's see ओजिनलाई मेबी उसले चाहिँ यहाँबाट स्पोर्ट गर्न सक्ने सम्भावना छ, तर ओजिन त्यहाँ हल्का रिचमा सुतेर हल्का कभरमा बसिरहेका छन्। यहाँबाट हेर्ने प्रयास गरेको, ओके हल्का उसको ब्याकप्याक देखिएको छ जस्तो छ, यहाँ उसलाई प्रहार गरिरहेका छन् तर कुनै सर्ट्स लागेको छैन। सायन यहीँ छ, सायनलाई चाहिँ उनले कम्प्लिट इग्नोर गरेका थिए र यसको साथै रोजलाई चाहिँ यहाँ सायनले चाहिँ एकेएमको प्रहारमा डाउन गर्न सफल भएका छन्। Let's see के हुन्छ, विङ के गर्ने प्रयास गरिरहेका छन्। रोजले हल्का सर्ट्स भेटेका थिए, विङ यतापट्टि र यहाँ विङद्वारा यहाँ सायन पनि नक एन्ड फिनिस र उतापट्टि अर्को टिम्सले पनि यहाँ फाइट लिँदै थिए। Let's see 1v3को स्थिति चाहिँ यहाँ ओजिन मात्र बाँकी फ्रम टिम नम्बर 3 भनेदेखि यहाँ अर्को टिम्स कता फाइट लिँदै थिए त्यो पनि हेरिदिउँ हामी। र अर्को टिम्सहरू चाहिँ मेबी टिम एएसएल थियो कुन चाहिँ थियो, ओके 8848 र यहाँ उसको पनि परिरहेको छ, राइभलसँग पनि यहाँ फाइट परिरहेको छ। टिम राइभल्स र टिम नेपो आएको थियो। यहाँ डाकालाई चाहिँ यहाँ सायन ओजिनले चाहिँ स्पोर्ट गरेर प्रहार गरेको थियो, उनले चाहिँ यहाँ रिलोड गर्ने क्रममा चाहिँ उसले चाहिँ प्रहार भेटेका छन् र दुईतिरबाट प्रहार भेटेका थिए र यहाँ टिम एओले चाहिँ उनीहरूलाई चाहिँ यहाँ वाइप गर्न सफल भएका छन्। र so let's move towards team Rivals. ASL र यहाँ टिम आरएनको पनि परेको छ, टिम एएफएलको उता परेको छ। लेट्स यहाँ दुईतिर फाइट लिँदैछन्। विवेकलाई चाहिँ यहाँ नक एन्ड फिनिस हानिदिइसकेका छन् टिम नेपोले भनेदेखि टिम राइभल्स पनि हल्का नजिकै छन्। टिम एएसएल र आरएनको पनि परिरहेको छ। टिम एएसएल र आरएनतिर पनि एक लट हेरिदिउँ। ओके मिस्टर बोरोको नेटमा चाहिँ यहाँ सबीर डाउन भएका छन् भनेदेखि यहाँ मिस्टर बिस्टले चाहिँ यताबाट हेर्ने प्रयास गरिरहेका छन्, उजी बोकेर अगाडि बढ्ने प्रयास गरिरहेका छन्। आरएनका जीवन क्रेजीलाई पनि यहाँ डाउन देख्छु म। एएसएलको सोर्सरले चाहिँ यताबाट यहाँ बिग डोलालाई हान्ने प्रयास गरिरहेका छन् भनेदेखि 8848का रागनारले चाहिँ उता अर्कोलाई डाउन गर्न सफल भएका छन्। यहाँ राइभल्स र उसले पनि यहाँ फाइट लिँदैछन्। नेपोलाई चाहिँ यहाँ हान्ने प्रयास गरिरहेका छन् भनेदेखि टिम 8848का नुबद्वारा अर्को एकजना डाउन भएका थिए। एएसएल लोन वोल्फले चाहिँ यहाँ आफ्नो किल सेक्योर गरिसकेका छन्। टिम आरएनबाट यहाँ बिग डोला मात्र बाँकी छन्। स्मोकमा हल्का यहाँ ऱ्यान्डम सर्च दिइरहेका छन् भनेदेखि यहाँ राइभल्सका मिस्टर बिस्ट र बोरोहरू अगाडि बढेर यहाँ टिम नेपोलाई चाहिँ वाइप हान्न सफल भएका छन्। Let's see के भयो राइभल्सको र यहाँ टिम आरएनको बिग डोला चाहिँ अगाडि बढ्ने कुद्दैछन्। यहाँ हल्का फल ब्याक गर्ने प्रयास गरिरहेका छन् जस्तो छन्। टिम 8को नि यहाँ अगाडि आउँदैछन्। जोन यहाँ श्रिङ्क हुँदैछ। Let's see team एएफएलसँग पनि यहाँ फाइट लिने प्रयास जारी नै छ टिम राइभल्सको भनेदेखि यहाँ एएफएलको र राइभल्सको फेरि परेको छ। यहाँ एएसएलतिर पनि डर परिरहेको थियो। Let's see के हुन्छ। यहाँ फेरि यहाँ आफूले आफूलाई हिल गरिसकेका छन्।
बिग डोलाले चाहिँ एकजनालाई डाउन गर्न सफल भएका थिए, तर टिम एएसएलको प्रहारमा चाहिँ उनी पनि यहाँ फिनिस भएका छन्। र let's move towards team Rivals, उनीहरूको चाहिँ यहाँ फेरि दह्रो प्रहार परिरहेको थियो। टिम एएफएललाई पनि यहाँ उनीहरूले चाहिँ वाइप हान्न सफल भएका छन् जस्तो छन्। Let's see, हामीसँग 12वटा टिम्स 44जना अझै लाइभ नै छन् र यहाँ अर्को स्क्वाड पनि वाइप भइसकेको अवस्था। 8 मिनटमा प्रवेश गरिसकेका छौँ हामी र यहाँ हामीसँग 12वटा टिम्स, ब्याङ्कको होल स्क्वाड, राइभल्सको whole squad with 7 kills, 8848 छन् यहाँ विथ 3 किल्स। लिनको यहाँ डुओ मात्र देखिरहेको छ, एईको होल स्क्वाड छन्, मौरीको होल स्क्वाड, श्री3, इएक्सआरको होल स्क्वाड, पिडब्लुपीको यहाँ त्रियो छन्, एनएमको होल स्क्वाड र team ASL with whole squad as well. र यसको साथै इएक्सआरहरू चाहिँ यहाँ बुट क्याम्पतिर, ए बुट क्याम्प र प्याराडाइजतिर यहाँ लुटलाट गर्दैछन्। ब्याङ्कहरू हल्का पर देखेको थियौँ, maybe they are coming near, उनीहरू नजिक आउन सक्ने सम्भावना छ। हेरौँ के हुन्छ। र फेरि यहाँ होल्ड जोन भन्ने कुरा यहाँ क्लोजिङ हुँदैछ। लेट्स एनएमको चाहिँ उता फाइट परेको छ, एनएमकोले चाहिँ डाउन गर्न सफल भएको छ। Let's move towards team NM. एनएमहरू कता छन्? एनएम टिम नम्बर 8मा यहाँ टिम एएसएलसँग फाइट लिँदैछन् उनीहरू भनेदेखि नि टिम एएसएलको चाहिँ एकजनालाई खाइदिइसकेका छन्। टिम एएसएलको उतापट्टि हल्का परपट्टि छन्, पिडब्लुपीको पनि यहाँ नजिक देख्छु। तिनवटा टिम्सले चाहिँ यहाँ फाइट लिने प्रयास गरिरहेका छन्। Let's see के गर्छ। ए मुला के गर्छ बे? Thank you so much for this chat. मायाको पनि $10 अरे भोसडी। ब्याङ्ककोले नि उता फाइट लिएका छन्, ब्याङ्क पनि यहाँ प्रहार भइसकेको छ, ब्याङ्कले पनि उता डाउन गर्न सफल भएका छन्। Let's see ब्याङ्कको फाइट के हुँदैछ। गाइस ह्यासट्याग किलुवा वाइटी किलुवा नुब्डा।
कति $20 दिन लाग्थेँ, फेरि के पैदिने भनेर नदिएको।
Let's see यहाँ टिम ब्याङ्क र I think team लिनको कसको परेको थियो। टिम एओको पनि देख्छु नजिकै, धेरै नै टिम्सहरू यहाँ हल्का नजिक नजिक छन्, उनीहरू यहाँ फाइट लिने प्रयास गरिरहेका छन्। र हामीसँग 11 12वटा टिम्स र 11 मिनटमा प्रवेश गर्दैछौँ हामी। Team Rivals, I think team राइभल्सको चाहिँ यहाँ हाइएस्ट किल्स छ अरू टिम्सहरूभन्दा। टिम पिडब्लुपीले चाहिँ आफ्नो एउटा साथीलाई चाहिँ यहाँ गुमाएका छन् भनेदेखि हामीसँग अझै 12वटा टिम्स 40जना बाँकी नै छन्। टिम इएक्सआरले चाहिँ त्यहाँ गएर लिनकोलाई डाउन गर्न सफल भएको छ। टिम इएक्सआरबाट नि हेरिदिउँ के हुन्छ। र लिनको बेबीलाई यहाँ फुल फिनिस गर्दै टिम इएक्सआर र ब्याङ्कको पनि त्यतै देख्छु म। लिनको पनि लास्ट गाई ज्याकी मात्र बाँकी छन्। एओको पनि यहाँ दुईजना त्यतापट्टि छन्। Let's see के हुन्छ। डक्टर स्टोन हल्का अगाडि छन्, 02सँग उनीहरूको फाइट पर्न सक्ने सम्भावना छ। र यहाँ ब्याङ्क 02 यतापट्टि र एओकोले चाहिँ लिनका ज्याकीलाई चाहिँ फिनिस हानिदिएका छन्। He was the last guy. र ब्याङ्कको यतापट्टि हेरिरहेका छन्। Let's see तिनवटा टिम्स स्टिल here, उनीहरू जोनतिर जानुपर्ने छ। टिम 11 मात्र यहाँ जोनभित्र छन्। टिम एओलाई हेर्ने प्रयास गरिरहेका छन्। टिम ब्याङ्क भनेदेखि टिम एओ पनि यहाँ जोनभित्र छिर्नुपर्नेछ। टिम नम्बर 11 टिम इएक्सआरहरू चाहिँ यहाँ जोनमा छन् र यहाँबाट मेबी उनीहरूले चाहिँ उनीहरूलाई जोनभित्र छिर्न गाह्रो पार्न सक्छन्। हेरौँ के हुन्छ।
माछाले के हो यो डिस्काउन्ट?
11वटा टिम्स 38जना अलाइभ, बट स्टिल उनीहरू फेरि होल्ड गरेका छन्। 13 मिनटमा प्रवेश गर्दैछौँ हामी। जोन भन्ने कुरा यहाँ फेरि श्रिङ्क हुन लागेको अवस्था।
र खै खासै फाइट कतै पर्ला जस्तो लाग्दैन। उतापट्टि चाहिँ यहाँ दुईवटा ड्रप देखिरहेको छु म, मेबी ड्रपतिर चाहिँ उनीहरूको फेरि फाइट पर्न सक्ने सम्भावना छ। So let's move towards the drop. र यहाँ टिम EXRले चाहिँ यहाँ प्याराडाइजको छानामाथि चढेर चाहिँ पुरा यहाँ ताक्ने प्रयास, हान्ने प्रयास गरिरहेका छन्, ताकिरहेका छन्, तर एङ्गल चाहिँ यहाँ पाएका छैनन् जस्तो छन्। हेरौँ के हुन्छ। ब्याङ्कको होल स्क्वाड उतापट्टि, ब्याङ्कको स्क्वाड फेरि उनीहरू जोनभित्र छिर्ने प्रयास गरिरहेका छन्, तर होल्ड गरिरहेका छन् उनीहरू जोनभित्र छिर्ने। I think यतिखेर जोनभित्र उनीहरूले चाहिँ मेबी त्यता हामीलाई क्याम्प हानिरहेछ भनेर उनीहरू चाँडो छिरेका छैनन् जस्तो छन्। हल्का रोटेट हानेर छिर्ने प्रयास गरिरहेका छन्। अर्को जोन पनि यहाँ क्लोजिङ हुँदैछ। हामीसँग टिम 8848को हल्का अगाडि आएका थिए, उनीहरू चाहिँ यहाँ जोनमा कम्पाउन्ड होल्ड गरेर बसिरहेका छन्। टिम AE र टिम श्री 3को पनि यहाँ फाइट पाउन सक्ने सम्भावना छ। हेरौँ के हुन्छ। र उनीहरू पनि यहाँ कम्पाउन्ड होल्ड गरेर बसिरहेका छन्। टिम माउरी पनि यहाँ हल्का जोनभित्र छिर्ने प्रयास गरिरहेका छन् भनेदेखि टिम PWP को यतापट्टि छन्। यहाँ दुई डुओ बाँकी नै छन्, बुट क्याम्पमा पुगिसकेका छन्। उनीहरू बुट क्याम्प गएर होल्ड गरिरहेका छन् जस्तो टिम 8848लाई मेबी यहाँ हल्का स्पट गर्न सफल भएका छन् उनीहरू। टिम 8848 माथिबाट आउने प्रयास गरिरहेका छन्। सबैजना यहाँ होल्ड गरिरहेका छन्। अलमोस्ट एभ्री टिम्स नजिक खासै टिम्सहरू छैन, हल्का पर पर छन्, कभरमा बसिरहेका छन्। Not trying take the fight. जोनको यहाँ कुरेर पर्खाइमा छन् जस्तो छन् उनीहरू, जोन कुर्दै बसेका छन्। जोन भन्ने कुरा यहाँ सानो हुँदैछ र यहाँ टिम 8848ले हल्का वाइल्ड सर्ट दिएका थिए, बट उनीहरू नजिकै यहाँ कोही छैनन्, खोज्न कसै कुनै टिमलाई चाहिँ यहाँ ड्यामेज दिन सफल भएका छैनन् उनीहरू। टिम राइभल्सहरू चाहिँ बुट क्याम्पनिर आउँदैछन्, so maybe we might see them in action. Rivals र यहाँ PWP चाहिँ यो बुट क्याम्पमा फाइट हुनसक्छ, हेरौँ के हुन्छ। ASL पनि छन् त्यतापट्टि, तर उनीहरू पनि यहाँ होल्ड गरेर बसिरहेका छन्। No one is trying to take the fight. र यसको साथै यहाँ जोन बनेको छ पुरै बुट क्याम्पतिर र टिम बुट क्याम्पमा हुने टिमलाई निकै नै फाइदा। टिम माउरी ब्याङ उनीहरू फेरि जोनतिर आउनुपर्ने छ। टिम EXR पनि जोनभित्र आउनुपर्ने छ। श्री 3 र टिम AE को चाहिँ यहाँ जोनभित्र फाइट पाउन सक्ने सम्भावना छ। So let's see, maybe they will have the fight there. र यहाँ फेरि हल्का होल्ड जारी नै छ। 11वटा टिम्स 38 जना लाइभ 16 मिनटमा प्रवेश गर्दैछौँ हामी सानोको यो म्याप। PWPले चाहिँ पुरै यहाँ बुट क्याम्प होल्ड गरेर बसिरहेको छ। निमोले चाहिँ यहाँ आफ्नो ओके यहाँ 8848को लागि चाहिँ स्कोर गरेका छन्। यसको साथै यहाँ स्प्रे हानेका छन्, तर ड्यामेज दिन असफल र आफ्नो साथीले पनि यहाँ काउन्टर फायर गरेको छ, कभर फायर दिँदै थिए र यसको साथै यहाँ ड्यामेज दिन सफल, but wasn't enough to knock them out. मेगाट्रोनले चाहिँ M24 हान्ने प्रयास गरिरहेका छन्। निमोलाई हल्का स्पोट गरेको थिए। बाबु साहेबलाई चाहिँ स्टिल हेर्ने प्रयास गरिरहेका छन्। बाबु साहेबले स्टिल त्यहाँबाट प्रहार गरिरहेका छन्। M4को स्प्रे दिइरहेका छन्। यहाँ M24 हान्ने प्रयास थियो। यताबाट हेरिदिउँ QBU ताकिरहेका छन् जस्तो विथ 6 टाइम्स नुबको यहाँ QBUको प्रहार ड्यामेज दिन सफल। हेरौँ के हुन्छ। ओके ब्याङ्कले चाहिँ बरु उता फाइट लिएका छन्। ब्याङ्कले चाहिँ यहाँ एउटा किल सेक्युर गरिसकेका छन् भनेदेखि एओको विङलाई चाहिँ त्यता रस गरिसकेका छन् र यहाँ टिम एओका विङ पनि यहाँ फिनिस भइसकेका छन् र डाउन टु 10 टिम्स 36 जना लाइभ छन्। यहाँ टिम ब्याङ्क फेरि यहाँ जोनतिर मुभ हुनुपर्ने छ भनेदेखि टिम PWP र टिम 8848 पनि यहाँ हल्का बुट क्याम्पको एरियामा फाइट भएको थियो, हल्का ट्रेडिङ भएको थियो सर्ट्सहरूको। Let's see. यसको साथै यहाँ 8848 हल्का अगाडि बढ्दै माथिपट्टि यहाँ टिम 8848बाट आउँदैछन् र राइभल्सकोहरू हल्का नजिक थियो, तर उनीहरू स्टिल त्यहाँ होल्ड गरेर बसिरहेका छन्। टिम NM पनि आउँदैछन्, टिम ASL पनि I think आउँदैछन् त्यहाँ। हेरौँ ASL र यहाँ NM को फाइट पर्न सक्ने सम्भावना छ। NM को प्रणिल चाहिँ बाहिरपट्टि ढुङ्गाको रिज लिएर चाहिँ हल्का होल्ड गरिरहेका छन्। ASLलाई चाहिँ यहाँ मेबी स्पट गरिसकेका छन् टिम NMले, but they are not trying give away their spot, त्यही भएर यहाँ फायरिङ गरेका छैनन्। 8848 र ASL को उतापट्टि हेरौँ के हुन्छ। र उताबाट कार 98को प्रहार, M24को प्रहार भइरहेको थियो अघि नैबाट, तर कुनै डाउन देख्न सकिएको छैन हामीले। M4ले चाहिँ यहाँ सिङ्गल ट्याप दिँदैछन्। राइभल्सको बोरोलाई पनि यहाँ उसले स्पट गरिसकेका छन् PWPका बाबु साहेब भनेदेखि। हेरौँ के हुन्छ। र जोन भन्ने कुरा यहाँ फेरि श्रिङ्क हुँदैछ। हेरौँ कसको फाइट पर्नेछ। जोनभित्र छिर्ने प्रयास गरिरहेका छन्। टिम माउरीले चाहिँ हल्का फायरिङ खोलेका छन् तर नक भन्ने चाहिँ देखिएको छैन। यताबाट टिम पिडब्लुपीका बाउ साहेबले चाहिँ प्रहार गरिरहेका छन्। सिङ्गल ट्याप दिँदैछन् टिम राइभल्सलाई। Let's move to us team Rivals होइन, उता माउरीकोलाई हेर्दा माउरीले चाहिँ त्यताबाट यहाँ ट्याप दिँदै थिए। कार 98 हान्ने प्रयास गरिरहेका छन् माउरी र हाइक्सले चाहिँ उनीहरूले चाहिँ टिम ब्याङ्कलाई चाहिँ यहाँ स्पोर्ट गरेका छन्। जस्तो ब्याङ्ककोलाई चाहिँ यहाँ प्रहार M4को प्रहार गरिरहेका छन्। 4 टाइम्सको स्प्रे दिँदै थिए यहाँबाट, तर राम्रोसँग एङ्गल दिएका छन्। 02लाई हल्का स्पोर्ट गर्ने प्रयास र उनीहरू पनि यहाँ जोनभित्र छिर्नु पर्नेछ। हेरौँ श्री 3कोहरू पनि यहाँ जोनभित्र छिर्ने प्रयास गरिरहेका छन् र हामीसँग अझै 36जना लाइफ छन्, 10वटा टिम। र यहाँ जोनले कडा उस गरेको छ। Look at the zone. र यहाँ फेरि सबै टिम्स अलमोस्ट 80% टिम्सहरू जोनभित्र कुद्नु पर्नेछ। टिम राइभल्सहरू चाहिँ यहाँ जोनको बिचमा छन्। Maybe they might take the advantage of that. Boot क्याम्पबाट यहाँ भित्र छिर्ने प्रयास गर्ने क्रममा चाहिँ उनीहरूले चाहिँ यहाँ टिम पिडब्लुपीलाई चाहिँ प्रहार गर्न सक्ने सम्भावना छ। 8848कोहरू चाहिँ यहाँ स्टार्ट गरिसकेका छन् रोटेट गर्न। I think माउरीकोहरू पनि हल्का नजिक देख्छु म टिम 8848को र यहाँ पिडब्लुपीको भइरहेको छ। हेरौँ बाउ साहेबले चाहिँ हल्का यहाँ M4को प्रहार दिइरहेको छ। ओके, EXR चाहिँ उनीहरूले चाहिँ हल्का स्पट गरेर चाहिँ प्रहार गरिरहेका छन्। Let's see. र यहाँबाट फेरि उता श्री 3ले चाहिँ यहाँ एनएमकोलाई चाहिँ डाउन गर्न सफल भएका छन्। उनीहरू पनि यहाँ जोनतिर कुद्नुपर्नेछ। भेक्टरको यहाँ प्रहार गर्ने प्रयास गरिरहेका छन्। यहाँ भेक्टरले हल्का ड्यामेज दिएका छन् टिम एनएमलाई। Let's see, एनएमले मेबी त्यहाँ आफ्नो साथीलाई चाहिँ इजी रिभाइभ दिनेछन् होला। राइभल्सकोहरू पनि छन्। राइभल्सकोले चाहिँ यहाँ एनएमकोलाई चाहिँ इजी हान्न सक्थे तर नुबले चाहिँ किन प्रहार गरेनन्? Maybe not ready to give away the spot yet. र माउरीले चाहिँ यहाँ एकोलाई डाउन गरेका छन्। एकोहरू पनि यहाँ नजिक, ओके राइभल्सको नजिक यहाँ नुबले चाहिँ बरु थानोसले यहाँ स्पोर्ट गरेर प्रहार गरेका थिए, लो बनाएका थिए तर माउरीको बोय कसले हो? राइभल्सको मिस्टर बिसले चाहिँ थानोसलाई ढलाइदिएका रहेछन्। राइभल्सको टिम्सहरू कता कता त छु, एकजना यतापट्टि, उता बोरोले पनि उताबाट प्रहार गरिरहेका छन्। यहाँ टिम एईको एकजनालाई चाहिँ डाउन गर्न सफल भएका थिए भनेदेखि श्री 3को उतापट्टि छन्। श्री 3कोलाई नै हल्का स्पट गरेका थिए तर ढलाउन चाहिँ सकेका छैनन्। यहाँ राइभल्सको नुब फेरि पलेटी खसिरहेको छ नि त। र यहाँ फेरि मौरीको द्वारा यहाँ एनएमका केन आई चाहिँ यहाँ डाउन भएका छन्। राइभल्सको नुबले चाहिँ यताबाट हेर्ने प्रयास गरिरहेका छन्। हेरौँ उता ब्याङ्ककोले पनि दर श्री 3कोलाई चाहिँ यहाँ डाउन गरिरहेका छन्। श्री 3कोहरू पनि जोनतिर जानुपर्ने छ। हिरोसलाई चाहिँ हल्का यहाँ स्पोर्ट गरेका छन्। जस्तो ब्याङ्कको वाइसिएल चाहिँ यहाँ प्ले जोनले गएका छन् भनेदेखि श्री 3का फ्लेक्सको चाहिँ यहाँ देहान्त भइसकेको छ। श्री 3लाई चाहिँ यहाँ वाइफ हान्न सफल टिम ब्याङ्क यहाँ जाने क्रममा चाहिँ उसलाई चाहिँ यहाँ दह्रो प्रहार भएको छ टिम एनएमद्वारा र ऊ चाहिँ ब्याङ्कका विकल चाहिँ यहाँ प्ले जोनले नक भएका छन्। ब्याङ्कको एसएस पनि यहाँ लो एचपीमा देख्छु म। आफूले आफूलाई ब्यान्डेज दल्दै यहाँ अगाडि कुद्दैछन्। उसँग ब्यान्डेज मात्र छ। हल्का अगाडि जोनको एजमा पुगिसकेका छन् उनी। माथिपट्टि टिम एनएम छ भनेदेखि राइभल्सकोले पनि उनीहरूलाई स्पट गर्न सक्ने सम्भावना छ। हेरौँ उनीहरू पनि यहाँ फेरि जोनतिर कुद्नुपर्ने छ। टिम EXRद्वारा यहाँ पिडब्लुपीको एकजना चाहिँ यहाँ नेटमा परेका छन् र उनीहरू I think still boot क्याम्पमा नै फाइट लिँदैछन्। र यहाँ टिम 8848को यता आउँदैछन्। यहाँ मेगाट्रोनले फेरि यहाँ M24 okay राइभल्सको नुबलाई चाहिँ एक प्रहार दिएका छ तर कनेक्ट हुन सकेको छैन। Let's see, राइभल्सको नुब ओपनमा आएर प्रहार गरेको छन् र यसको साथै यहाँ M24को प्रहारमा राइभल्सको नुब डाउन र यहाँ किल सेक्योर गर्ने प्रयास र किल सेक्योर हानिसकेका छन् टिम 8848ले। यता स्टिल EXRलाई पनि स्पोर्ट गर्ने प्रयास गरेका छन्। EXRको बुलसाईले चाहिँ यहाँबाट हल्का हेरेका थिए, उसले पनि यहाँ कार 98को प्रहार गर्दैछन् र यहाँ 8848को मेगाट्रोनलाई चाहिँ कार 98को प्रहारमा डाउन गर्न सफल। ASLले चाहिँ यहाँ टिम EXRलाई थर्ड पार्टी दिएका छन् भनौँ। EXRको यहाँ सबैजना लो देख्छु म।
र यहाँ एकजना मात्र बाँकी फ्रम टिम EXR। Okay, यहाँ लो रहेछन्, उनले आफूलाई हिल गरिसकेका छन्। बुलसाई पनि उतापट्टि छन्। एएसएलका पेनलाई चाहिँ यहाँ स्पोर्ट गरेका थिए। यहाँ पेनले चाहिँ यहाँ ड्रप सट दिने प्रयास गरिरहेका थिए, तर उसलाई चाहिँ यहाँ डाउन गरिसकेका छन् टिम EXRका एकजनाले। हर्सस चाहिँ त्यहाँ प्ले जोनले नै गएका छन्। बुलसाई र एकजना टिम EXRको दुईजना बाँकी छन् भनेदेखि टिम NM, team AEको पनि यतापट्टि छन्। टिम AEको लास्टका ऊ पनि यहाँ प्ले जोनतिर कुद्नु पर्नेछ। Let's see राइबल्सको मिस्टर बिस उता लो एचपीमा देख्छु म र यसको साथै टिम AE पनि यहाँ प्ले जोनले नै वाइप भएका छन्। राइबल्सको त्यतापट्टि यतापट्टि अर्को टिम्सहरू यहाँ डाउन देखिरहेको छ। टिम माउरीको के हुँदैछ? माउरीको यहाँ होल स्क्वाडै छ भनेदेखि उनीहरू चाहिँ फेरि जोनतिर जानुपर्ने छ। 24 मिनटमा प्रवेश गर्दैछौँ। उनीहरूले फेरि यहाँ प्रहार गरिरहेका छन्। टिम नम्बर 24 टिम नम्बर 24मा चाहिँ कुन चाहिँ टिम छन् त्यो पनि हेरिदिउँ। टिम राइबल्सले चाहिँ यहाँ प्रहार गरेका थिए। टिम ASLको एकजना मात्र बाँकी छन्। राइबल्सको यहाँ होल स्क्वाड किन घरिघरि राइबल्समा गयो त्यता आउँछ। राइबल्सको चाहिँ यहाँ तिनजना बाँकी छन्। टिम EXRको एकजना त्यता डाउन छन्। Let's see यहाँ मिस्टर बिस अगाडि कुद्दैछन्, स्मोक स्पट गरिसकेका छन् र यहाँ बुलसाईलाई यहाँ फिनिस हान्ने प्रयास गरिरहेका छन् र यहाँ यसको साथै मेबी इजी पिजी किल सेक्योर गर्न सफल भएका छन्। पछाडिपट्टि टिम एसएलकोले चाहिँ स्पट गरेर चाहिँ उनलाई प्रहार गरेका थिए, तर डिभाइनको काउन्टर फायरमा चाहिँ ऊ चाहिँ फिनिस भएका छन्। टिम EXR still जोनतिर जानुपर्ने छ। टिम 8848 पनि जोनतिर मुभ गर्नुपर्नेछ। निकै उनीहरू सबैजना यहाँ जोनतिर जानुपर्नेछ, तर जोन एकदमै सानो भइसक्यो। टिम 8848 जोनतिर पुगिसकेका छन् भनेदेखि यहाँबाट मौरीको पनि प्रहार भएको छन्, राइबल्सको पनि प्रहार भइरहेको छ। 8848को मेगाट्रोनले पनि प्रहार गरिरहेका छन् यताबाट र राइबल्सको यहाँ डिभाइन मात्र देख्छु म, मिस्टर बिस पनि डाउन देख्छु। उसलाई पनि यहाँ टिम 8848ले चाहिँ हल्का स्पोर्ट गर्न सफल भइसकेका छन्। ऱ्यान्डम सर्ट्स भइरहेको छ मौसमको र लास्ट एउटा गोली चाहिँ यहाँ कनेक्ट भएर टिम राइभल्सलाई पनि वाइप गर्न सफल भएका छन्। डाउन टु 3 टिम्स, 8जना मात्र बाँकी छन् र team 8848 with the whole squad र उनीहरू यहाँ जोनमै छन्। हेर्सी के हुन्छ र यस्तो छ यहाँ टिममा माउरीको पनि यहाँ डाउन भएको देख्छु म। माउरीको बोयका मात्र बाँकी छन् र यसको साथै उसलाई पनि यहाँ उनीहरूले चाहिँ फिनिस गरिदिन सफल भएका छन्। र यसको साथै उहाँले 2 टिम्स रिमेनिङ 1v4को स्थिति छ। EXRको यहाँ राइजन वाइटी छन् भनेदेखि team 8848 with their whole squad र उनी they already got team kills 8। हेरौँ यहाँ अगाडि बढ्दैछन्, ओपनमा कुदिरहेका छन् र उनीहरूको नजिकै छन्। उनीहरूले खासै यहाँ स्पोर्ट गर्न सफल भएका छैनन् जस्तो छन्। उनीहरू सबैजना अगाडिपट्टि जाँदैछन् र यसका साथै यहाँ प्रहार सुरु भइसकेको छ र यहाँ उनीहरूलाई स्पट पनि गरिदिएका छन् र टिम 8848ले चाहिँ चिकन डिनर लान सफल भएको छ। जिज 9 किल्स हानेर यहाँ चिकन डिनर लान सफल टिम 8848 भनेदेखि टिम EXRका सोलो गाई बाँकी थिए। उनी 4 किल्स हानेर 4 किल्स आफ्नो टिम्सको लागि चाहिँ यहाँ 4 किल ल्याउन सफल भएका छन् एन्ड सेकेन्ड भएका छन्। थर्डमा छन् team Mauri with 4 kills as well. Rivals छन् यहाँ फोर्थमा विथ 13 किल्स र यहाँ फिफ्थमा छन् टिम ASL, team सिक्स्थमा छन् यहाँ टिम AE, सेभेन्थमा छन् टिम NM, एट्थमा छन् टिम ब्याङ, नाइन्थमा टिम PWP, टेन्थमा छन् टिम श्री3, इलेभेन्थमा छन् टिम AO, टुवेल्थमा छन् टिम लिन, थर्टिन्थमा छन् टिम AFL, फोर्टिन्थमा छन् टिम RN, फिफ्टिन्थमा टिम नेपो, सिक्सटिन्थमा छन् टिम 4M, सेभेन्टिन्थमा टिम नम्बर 3 र एट्टिन्थमा छन् टिम हेक्स। जिज र यसको साथै स्यानहकको म्याप पनि यहाँ सकिएको छ। Now we are down to last map and I guess that's gonna be on Vikendi र त्यतिन्जेलको लागि बी राइट ब्याक। म टोइलेट आयो यार, टोइलेट गरेर आएको है। खाना खायो? लु।
के छ, म निस्केको है अहिले भोलि सकेर।
ल ल, यो लास्ट म्याच छ। ओके, रुमको आइडी पास आइसकेको छ। Let's wait, फेरि वेट गर्नुपर्ने नै छैन। र 7जनाले मात्र जोइन गरेका छन्। गाइजहरू कति ढिलो गर्छन् हौ जोइन गर्न। एनिवेज, त्यतिन्जेलको लागि let's go for this. And by the way, यो जुन अहिले चलिरहेको छ होइन कोरोनाको होस्, don't forget to be safe है। अब हात साथ साबुन पानीले धुन नबिर्सिनु होला, नाक कोटाउन नकोटाउनु होला, आँखा नकोटाउनु होला होइन। ओके, 19 जना यहाँ आउन सफल भइसकेका छन्। Hello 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 Anup gaming, hello, welcome to the stream. स्ट्रिममा चाहिँ डिले छ, सो मैले भनेको एन्सर चाहिँ मेबी 2.5 मिनटको डिले होला अलमोस्ट। त्यो डिले सकिएपछि सुन्नुहुनेछ। And this is NPSL last match हुँदैछ भिकेन्डीमा। Hope you guys enjoy the first two match, Erangel र जुन चाहिँ सानोकमा भएको थियो। अरू के हो, त्यही हो। If you are new to the stream, please do subscribe. Like गर्नुभएको छैन स्ट्रिम लाइक पनि गरिदिनु होला। If you are liking होइन, लाइक यो जुन कन्सेप्ट भइरहेको छ यो स्ट्रिम रिस्पेक्ट गर्ने, त्यो पनि राम्रो लाग्छ भने चाहिँ यसो एउटा दुईवटा शब्द भनिदिन नबिर्सिनु होला। लाइक पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। आइडी पासवर्ड दिनु मिल्दैन। ओके, 41 जना जोइन गरिसकेका छन्। Let's see कस्तो भयो हो र।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the final.
Register गरेको छ भने रजिस्टर गरेको जहाँ रजिस्टर गरेको त्यहीँ आइडी र पासवर्ड आउँछ त, कहाँ अनि स्ट्रिममा आइडी र पासवर्ड मागिरहेको त।
Moving with the motion, following the light that sets me
anyways 49 जना जोइन गरिसकेका छन्। र यसको साथै गीत पनि सकिएको छ। 61 जना जोइन गरिसकेका छन्। Let's see last match for NPSL.
ब्याङ्कको होल स्क्वाड, राइभल्सको होल स्क्वाड, 8848को यहाँ होल स्क्वाड, नेपोको होल स्क्वाड, लिनको यहाँ त्रियो देखिरहेको छु, एओको यहाँ होल स्क्वाड, एईको डुओ, माउरीको whole squad, Hex with whole squad, श्री 3को यहाँ त्रियो देखिरहेको छु, एएफएलको पनि त्रियो, 4Mको त्रियो, EXRको होल स्क्वाड, PWPको डुओ, NMको होल स्क्वाड, ASLको होल स्क्वाड, RNको त्रियो र यहाँ team number 3 with the whole squad as well. Omni Joker for the win अरे, ओके छ त। सो यस, नयाँ हुनुहुन्छ भने please don't forget to like stream, subscribe पनि गरिदिनु होला। We are live on both YouTube and Facebook है। स्ट्रिममा चाहिँ हल्का डिले छ, सो म बोलेको चाहिँ हल्का ढिलो आउनेछ। NPSL को रजिस्ट्रेसन चाहिँ सकिसकेर यो चाहिँ मेबी फाइनल समथिङतिर आइसकेको छ। सो नो मोर रजिस्ट्रेसन, अब सिजन 5 को लागि मात्र खुल्नेछ। त्यसको लागि चाहिँ नेपाल गेमिङ कम्युनिटीको चाहिँ डिस्कोर्ड लिङ्कमा गएर रजिस्टर गर्नुपर्नेछ, तर रजिस्ट्रेसन चाहिँ अझै खुलेको छैन सिजन 5 को लागि। ओके, टिम नम्बर 3 को होल स्क्वाड, RN को होल स्क्वाड, NM को होल स्क्वाड, टिम ASL को होल स्क्वाड, टिम 4M को एकजना, PWP को यहाँ दुईजना थियो। के गर्दैछन् हौ? ए 4M को अनि फेरि त्यस्तो पो रहेछ नि त, त्यही भएर पो पाँचजना आइदिएको रहेछन्, दुई दुईजना अर्को अर्को। What's going on? र यसको साथै यहाँ म्याप स्टार्ट भइसकेको छ र this is gonna be on Vikendi. हेरौँ कसले यहाँ चिकन डिनर लानेछ, who will be the first one to take the first blood, etc etc. 480 200 ठिक। र अब यहाँ 16 सेकेन्ड्समा चाहिँ यो प्लेन पनि उड्नेछ। हेरिदिउँ प्लेन पाथ कहाँ पर्नेछ। र भिकेन्डीको म्याप एकदमै अचम्मको सर्कल्स सबैलाई थाहा नै होला होइन। योपालि पनि हेरिदिउँ के कस्तो सर्कल्स बन्नेछ, कतिवटा टिम्सलाई घाटा, कतिवटालाई नाफा हुनेछ र कति जोन पानीमा पर्नेछ। र यसको साथै यहाँ प्लेन उडिसकेको छ र पुरा यहाँ क्रिचास हुँदै सिमेन्ट फ्याक्ट्रीतिर गएको छ। निकै नै राम्रो छ प्लेन पाथ। हेरौँ अलमोस्ट सबैजनाको ड्रप लोकेसनहरू चाहिँ यहाँ नजिक नजिक देखिरहेको छु म। मेबी will see दोर्बो मेस्टोमा कुनै स्क्वाड जान्छन् होला, मोभात्रामा जान्छन् होला, विनेरी, हट स्प्रिङ्स, पेस्कोभातिर, maybe someone on Cosmodrome as well. पोर्टो भस्टोतिर पनि जान्छन् होला, तर यहाँ प्लेन पाथ नजिक भएको भएर maybe someone will go towards Trevno as well. Villa चाहिँ के कस्तो हुनेछ, भिल्लातिर पनि मेबी we might see एउटा स्क्वाड। र यहाँ सबैजनाले जम्प गरिसकेका छन्।
टिम लिनहरू चाहिँ पुरै उहाँ पोर्टतिर जाँदैछन् जाबाबातिर भनेदेखि टिम एएसएलहरू पनि उनीहरूसँग जाँदैछन्, टिम राइभल्सहरू पनि उता सँगसँगै जाँदैछन्। मेबी उनीहरू चाहिँ यहाँ कोस्मोद्रोमको उता माथिपट्टि लेफ्ट साइडको पुरा एरिया कम्पाउन्डहरू हल्का फुल्का लुटलाट गर्ने प्रयासमा छन् जस्तो छन्। टिममा ब्याङहरू पनि जम्प गरिसकेका छन्, उनीहरू चाहिँ यता विनेरीतिर आउँदैछन् जस्तो छन्। टिम पिडब्लुपीले पनि त्यहाँ जम्प गरिसकेका छन्, टिम आरएनले पनि त्यहाँ जम्प गरिसकेका छन्। Team number 3 going towards Pescova I guess. र टिम एई चाहिँ यहाँ सिमेन्ट फ्याक्ट्रीको परपट्टि पुगेका छन्। दोर्बो मेस्टमा मौरी चाहिँ एक्लै लुटलाट गर्नेछन् भनेदेखि यहाँ गोरोकातिर चाहिँ हल्का स्क्वाड्स देखेको छु र लुक्स लाइक this is निकै नै राम्रो जोन बनेको छ यहाँ टिम के अरे टिम भन्न चाहिँ यो भिकेन्डीको म्यापमा, नत्र हामी खासै यस्तो म्याप्सहरू चाहिँ देख्न पाउँदैनौँ भिकेन्डीमा, but this is really nice map र कसैलाई पनि यहाँ केही गाह्रो पर्ने छैन। So let's move towards Goroka. गोरोकातिर यहाँ फाइट बन्न सक्ने सम्भावना निकै नै छ। भएभरको टिम्सहरू यहाँ हल्का गोरोकाको एरियामा छन् र हेरिदिउँ के हुन्छ। र यहाँ आरएनकोले चाहिँ हल्का लुटलाट गर्दैछन् भनेदेखि उनीहरू नजिक पनि यहाँ मैले हल्का स्क्वाड्सहरू देखेको थिएँ, तर but they are all alone by themself. यो एरिया चाहिँ उनीहरूको लागि मात्रै छ भनेदेखि ग्राउन्ड पनि पुरै खाली छ। भिल्लामा चाहिँ यहाँ टिम पिडब्लुपी पुगेका छन् भनेदेखि ओके, यसो जुम गरेर हेर्दाखेरि चाहिँ अलमोस्ट सबै टिम्सहरू बाहिर टाढा टाढा छन्। राइभल्सकोहरू पुरा यहाँ छरेर लुट्दैछन्। राइभल्सको डिभाइन एक्लै उहाँ पर पुगेका छन् भनेदेखि कोल माइनको हल्का माथिपट्टि नुबले लुटलाट गर्दैछन्। मिस्टर बिस्टहरू चाहिँ यता तलतिर लुट्दैछन् र उनीहरूको नजिकै यहाँ टिम नम्बर 15 को यहाँ टिम्स देखिरहेको छु म, टिम हेक्स विथ देम। हेरिदिउँ के हुन्छ। राइभल्सको यहाँ दुईजना मात्र त्यतापट्टि छन् र टिम हेक्सको पनि दुईजना त्यता देख्छु म। टिम हेक्सको पनि हल्का अगाडि आउने प्रयास गरिरहेका छन् जस्तो छन्। र यहाँ दुवैतिरबाट हेऱ्यो के हुन्छ। राइभल्सको हेक्सको ब्याड एसले चाहिँ यहाँ मिस्टर बोडोलाई चाहिँ हल्का स्पोर्ट गरेका छन् जस्तो, तर त्यो सबै लोड नभएको कारणले चाहिँ त्यहाँ अघि वाल पछाडिको मान्छेलाई पनि ओपन देखिएको थियो। मिस्टर बिस्टले चाहिँ यहाँ लुट्ने प्रयास गरेका छन्। मिस्टर बोरोबाट हेरिदिउँ, ठिक बाइजन र यहाँ उजी बोकेका छन् उनले र हेक्स ब्याड एसलाई हल्का टिपिपी लिँदैछन्। दुवैतिरबाट यहाँ हल्का टिपिपी भइरहेको छ। दुवैजना यहाँ फाइट लिने प्रयासमा, तर एकअर्कालाई चाहिँ यहाँ सुरुमा स्पट हुन दिएका छैनन्। मिस्टर बोरोले पनि यहाँ हल्का पिक लिँदैछन्, यताउता उस गरिरहेका छन्, बट होल्ड गरिरहेका थिए र यसको साथै ऊ पनि हल्का यहाँ फल ब्याक गरिसकेको अवस्था। फल ब्याक गर्ने क्रममा उसलाई चाहिँ यहाँ बिकले चाहिँ डाउन गरिदिएका छन्। डाउन मात्रै होइन, पुरै फिनिस हानिदिइसकेका छन् र यहाँ टिम हेक्सले चाहिँ आफ्नो किल सेक्योर गर्न सफल भएका छन्। टिम हेक्सले चाहिँ यहाँ फेरि मिस्टर बिस्टलाई पनि हल्का स्पट गर्न सफल भएको छ। मिस्टर बिस्टलाई पनि प्रहार गरेका छन् र is trying cook that net र यो नेट चाहिँ यहाँ डेडफुल हुनसक्छ मिस्टर बिस्टको लागि र बिस्टको त्यहाँ नेटमा यहाँ डाउन भएका छन् र यसको साथै उजी थियो उसको हातमा, तर ब्याडएस अगाडि आएर मेबी उनलाई फिनिस गर्न सक्ने सम्भावना छ। यहाँ बिको अगाडि आइसकेका छन्। डिभाइन माथिपट्टि थियो, माथिबाट यहाँ हल्का कभर दिने प्रयास गरिरहेको थिए, तर मिस्टर बिस्टलाई बचाउने कुनै चान्सेस छैन। र यसको साथै टिम राइभल्सका डिभाइन यहाँ फेरि हल्का फल ब्याक गर्ने प्रयासमा र let's see नु पनि यहाँ हल्का अगाडि आइसकेका छन्। दुईजनाले यहाँ उनीहरूले गुमाइसकेका छन्। अर्ली फाइट भएको छ। भर्खर 4 मिनटमा प्रवेश गरेका थियौँ हामी, उनीहरूले चाहिँ दुईजनालाई गुमाइसकेका छन्। राइभल्सको नुब अगाडि बढिसकेका छन्, उजी बोकेका छन् हातमा र यहाँ M4 पनि छ। Let's see 2v4 को स्थिति छ यहाँ। रोनकले त्यता हल्का लो छन् उनी भनेदेखि राइभल्सको नुब र ब्याडएस हल्का नजिक छन्। एकअर्कालाई यहाँ स्पट गरिसकेका छन्। मेबी ब्याडएसले चाहिँ उसको फुट स्टेप्स र प्रिन्ट्स पनि देखिसकेका छन्। यहाँबाट हल्का अगाडि जाने प्रयास टिपिपी भइरहेको छ ब्याडएसद्वारा। राइभल्सको नुबले चाहिँ अगाडिपट्टि टिपिपी लिइरहेका छन् र हल्का यहाँ नेडिङ पनि भएको छ जस्तो छ। हेरौँ, नुबले चाहिँ ओके स्मोक फाल्ने प्रयास गरिरहेका छन् र यहाँ हेक्सको ब्याड एसले चाहिँ हल्का होल्ड गरिरहेका थिए र फेरि उनी चाहिँ घुमेर जाने प्रयास गरिरहेका छन्। Let's see घुमेर गएर नुबलाई चाहिँ हान्न सफल हुन्छन् कि नै। नुबले चाहिँ अझै थाहा पाएका छैनन्, मेबी अब चाहिँ थाहा पाएका छन् र यसको साथै यहाँ प्री फायर दिएका थिए, उजिकलाई फेरि रिलोडमा राखेका छन् र यहाँ हेक्सको ब्याड एससँग 1v1 हानिरहेका छन् र हेक्सको अरू पनि आइसकेका छन् अगाडि र यहाँ फेरि सर्ट गनको प्रहार गर्दै ब्याड एस र यहाँ ब्याड एसलाई चाहिँ डाउन गरिदिन सफल भएको छन्। नुब निकै नै यहाँ लो एचपीमा छन् र यहाँ हेक्सको दुईजना आइसकेका छन्। बिको अगाडि आएका थिए र बिकको प्री फायरमा चाहिँ नुब परेका छन्। माथिबाट डिभाइनले प्रहार गरिरहेका छन्। डिभाइनले पनि यहाँबाट कभर फायर दिने प्रयास गरिरहेका छन् र डिभाइनलाई पनि यहाँ फायरिङ भइरहेको छ र ब्याड एस गेटिङ रिभाइभ। उतापट्टि बिकले चाहिँ यहाँ फेरि प्रहार गरिरहेका छन्, हेरौँ के हुन्छ। र यहाँ हल्का स्मोकको कभर बनाएर अगाडि बढ्ने प्रयास गरिरहेका छन् जस्तो मेबी आश अझै छ उसलाई चाहिँ यहाँ रिभाइभ दिन सक्छु भन्ने। र यहाँबाट फेरि 4 टाइम्स लगाएर हेर्ने प्रयास गरिरहेका छन्, सिङ्गल ट्याप दिइरहेका छन्। 4M र PWB पनि परेको छ र राइभल्सको डिभाइन यहाँ हल्का अगाडि बढ्ने प्रयासमा बिक अगाडि बढिसकेका छन् र यहाँ रोनकले पनि प्रहार गरिरहेका थिए। रोनक निकै लो एचपीमा थिए, बिक उतापट्टि घुमिसकेका छन् र यहाँ बिकको फ्ल्याङ्कमा चाहिँ टिम राइभल्स फेरि यहाँ वाइप भएका छन् र डाउन टु 17 टिम्स भर्खर यहाँ फर्स्ट स्क्वाड वाइप भएको छ र यहाँ 4M को चाहिँ सोलो गाई थिए। के गर्छ यिनीहरू? 4M को त अघि होल स्क्वाडै थियो होइन, जानी जानी केटाहरू त खेल्दै किल दिँदै गर्छन् त। कम्पिटेटिभ अनि यसरी चल्छ त। I don't know what's going on. Team AE को चाहिँ यहाँ डुओ मात्र देखिरहेको छु म, हेरौँ म्यापको हालत के कस्तो छ। एएसएलले चाहिँ लिनको ज्याकीलाई डाउन गरिदिएका थिए, एएसएलका पनि डाउन भएको देख्छु म यहाँ। लोन वोल्फलाई यहाँ नक गरिदिएका थिए र आएर चाहिँ यहाँ किल सेक्योर गरिसकेका छन्। ज्याकीलाई चाहिँ यहाँ इजी रिभाइभ दिनेछन्। उसैले चाहिँ यताबाट मेबी यहाँ हल्का एङ्गल पाउन सक्ने सम्भावना छ, तर उनीहरू चाहिँ रिच पछाडि छन्, अगाडि बढ्ने प्रयास गरिरहेका छन्। हेरौँ के हुन्छ। र म्यापको यस्तो छ हालत। एएसएल पेनद्वारा यहाँ ज्याकी र रेभन तास पनि डाउन भएका छन् र पेनको तिरबाट हेरिँदा यहाँ M4 फेरि रिलोड गरेर अगाडि बढ्दैछन्। लिनको अर्कोलाई पनि हल्का यहाँ स्पोर्ट गर्न सक्ने सम्भावना छ उसको भनेदेखि यहाँ जीवस हल्का अगाडि आएका छन्। यो जीवस त आफ्नै टिममेट छन्, यहाँ स्मोकको कभर छन्, यहाँ निकै नै नजिक छन् लिनको। यहाँबाट प्री फायर दिएका छन् र यहाँबाट यहाँ G36 को प्रहारमा चाहिँ यहाँ टिम लिनको अर्को डाउन। रेभेन तास चाहिँ त्यहाँ I think ऊ चाहिँ रिभाइभ भइसकेका छन् मेबी, तर रिभाइभ ओके होइन, लो एचपीमा ओके होइन, इजी पिजी रिभाइभ दिँदैछन् उनले यहाँ कभर। ल उनीहरूले स्पट गरेका छैनन् र यसका साथै यहाँ इजी पिजी रिभाइभ दिइसकेका छन् टिम लिनले र टिम एएसएल चाहिँ यहाँ अझै खोजेको खोजेछन्। Let's see, hill पनि हानिसकेका छन् र यहाँ पेनले चाहिँ ल फाइनली त्यो मेबी हिल गरेको सुनेर चाहिँ उसलाई चाहिँ यहाँ फिनिस गर्न सफल भएका छन् र another team bites the dust. 16वटा teams 59जना alive छन्। टिम एएसएलले पनि यहाँ आफ्नो साथीलाई गुमाएका छन् भनेदेखि हामीसँग टिम एक्सआरको पनि यहाँ एकजना गुमेका छन्। टिम 4M को होल स्क्वाड, श्री3 को होल स्क्वाड, एएफएलको होल स्क्वाड। ओ सेट, मैले म्याप हटायो भनेको त हटाउनै बिर्सेँ रहेछ यार, छि भइगयो नि त। अनि यस्तै हुन्छ क्या। र उता माउरीकोले चाहिँ डाउन गर्न सफल भएका थिए, अमको प्रहार गरेका थिए। धेरै मोनिटर एक्लैले हेर्न परेपछि मलाई त्यो कुन सिनमा बसिरहेको छु त्यो बिर्सिरहेको। एनिवेज माउरीको छन् यतापट्टि, आरएनकोलाई चाहिँ यहाँ डाउन गरेका थिए, अमको प्रहार भएको थियो, यहाँ उनलाई इजी पिजी रिभाइभ दिइसकेका छन्। गाडी पड्काइदिने प्रयास गरिरहेका छन्, गाडी धुवा धुवा आइसकेको छ, गाडी पड्किसक्यो, दुइटै गाडीलाई चाहिँ यहाँ निकै नै चलाउनु नमिल्ने लायक बनाइदिइसकेका छन् भनेदेखि गाडी फुल पड्काइदिइसकेका छन्। आरएनको यहाँ के हुँदैछ, दुईजना मात्रै यतापट्टि छन् कि के हो, माउरीसँग यहाँ फाइट लिँदैछन् उनीहरू। लेट्स र यहाँ 8848 र श्री3 को पनि फाइट परेको छ। श्री3 र यहाँ एयर रोस चाहिँ यहाँ नक एन्ड फिनिस भएका छन् जस्तो छन्। के उनले पनि यहाँ हल्का आफूले आफूलाई हिल गर्दैछन् भनेदेखि टिम जोई बीले त्यहाँ ड्यामेज भेटेका छन्। टिम 8848 को टिम श्री3 को जोई बी निकै नै लो ब्यान्डेज दल्दैछन्, उनीसँग यहाँ फर्स्ट एड छैन। टिम 8848 को यहाँ अगाडि बढ्दैछन् र यहाँ कियोनलाई चाहिँ डाउन गर्न सफल भएका छन् टिम 8848 का मौसम भनेदेखि टिम 8848 हल्का अगाडि आइसकेका छन्, यहाँबाट फेरि ताकेका छन्, फेरि अगाडि जाने प्रयास गरिरहेका छन्। टिम हेक्स पनि यहाँ देख्छु म, हेक्सले चाहिँ यहाँ टिम श्री3लाई चाहिँ यहाँ थर्ड पार्टी दिन सक्ने सम्भावना छ, हेरौँ के हुन्छ। र यहाँ कियोनलाई चाहिँ I think दुईवटा टिम्स मिलेर चाहिँ वाइप हानिदिएका छन्। 8848 र यहाँ टिम हेक्सको फेरि फाइट पाउन सक्ने सम्भावना छ, हेरौँ के हुन्छ।
मौरी र यहाँ आरएनको पनि परेको छ। टिम एई र टिम नम्बर 3 को पनि फाइट परेको छ। यहाँ एईले चाहिँ टिम नम्बर 3लाई चाहिँ यहाँ कम्प्लिट वाइप हानिदिएका छन्, तर राग्नालाई यहाँ स्पोट गरेर हेक्सको बिकलले डाउन गर्दै थिए, तर म चाहिँ यहाँ एक्कासी कता आइपुगेँ। हेक्सकोबाट हेरिदिउँ फेरि। यहाँ टिम 8848सँग प्रहार भइरहेको थियो उनीहरूको। राग्नालाई चाहिँ स्पोट गरेका थिए। रोनकले यहाँ UMP 49ले चाहिँ UMP 45ले चाहिँ हल्का हान्ने प्रयास गरिरहेका थिए। नुबलाई पनि हल्का उता स्पोट गरेका थिए। नुबको मिनी 14मा यहाँ बिकट डाउन भएका छन्। Let's see हेक्सकोहरू यहाँ ब्याड एसले चाहिँ त्यता मेबी रिभाइभ दिँदैछन्। यहाँ इजी रिभाइभ दिन सफल हुनेछन् भनेदेखि टिम नम्बर 3को पनि यहाँ दुईजनाले आफ्नो ज्यान गुमाइसकेका छन्। जोन बाहिर छन् उनीहरू। टिम एईसँग फाइट भइरहेको थियो। टिम एईको डुओ चाहिँ यहाँ जोनतिर कुदिसकेका छन्, जोनतिर जाँदैछन् भनेदेखि टिम नम्बर 23 ब्याङ्कको पनि यहाँ हल्का ड्रप अगाडि यहाँ फाइट लिँदैछन्। हेरौँ के हुन्छ। आरएनले चाहिँ यहाँ मौरीकोलाई चाहिँ डाउन गर्न सफल भएका छन् भनेदेखि टिम ब्याङ्क यहाँ अगाडि आएर होल्ड गरिसकेका छन्। उनीहरू नजिकै यहाँ तिनवटा स्क्वाड छन्, तर उनीहरू हल्का होल्ड गरिरहेका छन्। टिम एएसएल पनि यहाँ हल्का कम्पाउन्ड होल्ड गर्दैछन् भनेदेखि टिम एनएम के हुँदैछ, एनएमको पनि यहाँ हल्का अगाडि आउँदैछन्। उनीहरू जोनभित्र छन् उनीहरू भनेदेखि टिम इएक्सआर पनि यहाँ जोनभित्र आउँदैछन्। ब्याङ्कले हल्का यहाँ वाइल्ड सर्ट दिँदैछन्, कसलाई हानिरहेका छन् उनीहरूले, हल्का फुल्का यहाँ सर्ट्सहरू दिँदैछन्। ब्याङ्कका विकलले चाहिँ यताबाट कार 98को प्रहार गरेका छन्। पिडब्लुपीलाई चाहिँ हल्का स्पोट गरेका छन् जस्तो छन् उनीहरूले भनेदेखि टिम आरएनले चाहिँ यहाँ फेरि अर्कोलाई डाउन गरेका छन्। मौरीको यहाँ दुईजना नक एन्ड फिनिस भएको देख्छौँ। यहाँ मौरीको बएकालाई चाहिँ यहाँ नक एन्ड फिनिस हानिदिइसकेका छन् भनेदेखि मौरीको के हुँदैछ हाल। ओके, दुईजना मात्र बाँकी छ यहाँ टिम मौरीको अगाडि जाँदैछन्। टिम मौरीको ग्यान्टे चाहिँ निकै नै नजिक छन्। जीवन क्रेजीको यहाँ स्मोकको कभर बनाउने प्रयास गरिरहेका छन् भनेदेखि आरएनको जीवन क्रेजीलाई चाहिँ उतापट्टि देखेको थियो। एएफएलको ह्याप्पीद्वारा यहाँ पिडब्लुपीका स्टिङ डाउन र यहाँ जीवन क्रेजीले चाहिँ पछाडिबाट हल्का फायरिङ गरेका थिए, उजीको सर्ट्स दिएका थिए, तर कनेक्ट हुन सकेको छैन त्यो सर्ट्स। एएफएलले चाहिँ यहाँ पिडब्लुपीका स्टिङलाई चाहिँ डाउन गरेका छन्। सो let's move towards team पिडब्लुपीको दुईजना बाँकी नै छन्, उनीहरू यहाँ लो एचपीमा छन् र यसको साथै विङको प्रहारमा चाहिँ यहाँ बाबु साहेब पनि डाउन भएका छन्। नेमो मात्र बाँकी छन् र यहाँ I think maybe ब्याङ्ककोले चाहिँ किल, ओके होइन, पिडब्लुपीको चाहिँ गाडी पड्केर नै फिनिस भएको छ। नेपो आएको छन्, टिम हेक्सलाई थर्ड पार्टी दिँदैछन्। ब्याड एसले चाहिँ यहाँ नेपोको एकजनालाई चाहिँ नक एन्ड फिनिस हानिदिएका छन् भनेदेखि बिक स्टिल नक थिए, उसलाई पनि यहाँ फिनिस गरिदिइसकेका छन्। एईकोले चाहिँ यहाँ टिम नम्बर 3कोलाई डाउन गरिदिएका छन्। ब्याड एसले चाहिँ भाइपरलाई डाउन गरेको थियो, रोनकले सबीलाई र यहाँ नेपोको के हुँदैछ let's see, एकजना मात्र छन्, एजेन्ट मात्र बाँकी छन्, लो एचपीमा छन् उनी र यहाँ आफूले आफूलाई हिल गरिसकेका छन्। माउरीद्वारा यहाँ आरएनको सोनम डाउन भएका छन् भनेदेखि यहाँ टिम नेपो 1B उसको ओहो अगाडि आएर टिपिपी लिने प्रयास गरिरहेका थिए र हेक्सका रोनकले चाहिँ उसलाई इजी सर्ट्स दिन सफल भएका छन्। मौरीको त्यहाँ still fights going on, team आरएनसँग fight भइरहेको थियो र यहाँ टिम नम्बर 3कोले चाहिँ एईकोलाई डाउन गर्न सफल भएका थिए, तर रेबलद्वारा he got finished as well. सायनले चाहिँ यहाँ रेबललाई फेरि डाउन गरेका छन्। Maybe we got still got team number 3को चाहिँ स्टिल त्यहाँ रिमेनिङ नै छ र उनीहरूले चाहिँ बरु एईलाई चाहिँ यहाँ वाइप हान्न सफल भएका छन्। एईको डुओ मात्र बाँकी थियो, सो एक एक किल सेक्योर गर्न सफल भएका छन् उनीहरू र टिम एईलाई वाइप पनि गर्न सफल भएका छन्। टिम आरएनको यहाँ होल स्क्वाड छन्। टिम माउरीलाई चाहिँ उनीहरूले यहाँ स्क्वाड वाइप हान्न सफल भएका छन् भनेदेखि हामीसँग इएक्सआरको त्रियो बाँकी नै छ। आरएनको यहाँ होल स्क्वाड, एएसएलको त्रियो, एनएमको होल स्क्वाड, 4M एएफएलको होल स्क्वाड, हेक्सको यहाँ डुओ मात्र बाँकी छ भनेदेखि टिम एओको होल स्क्वाड, 8848को त्रियो र bang with whole squad as well. र उनीहरू पनि यहाँ जोनतिर मुभ हुनुपर्नेछ। जोनहरू यहाँ क्लोज हुँदैछ। Let's see, निकै नै सानो जोन बनिसकेको छ र अर्को जोन पनि यहाँ क्लोज हुँदै let's see कसलाई जोन पर्नेछ, कतिको उस हुनेछ मेबी। र यहाँ टिम नम्बर 3 चाहिँ यहाँ जोनभित्र आउने प्रयास गर्दैछन् र मेबी 8848सँग चाहिँ उनीहरूको चाहिँ यहाँ फाइट पर्न सक्ने सम्भावना छ। आरएनकोहरू पनि जोनभित्र आउनुपर्नेछ भनेदेखि टिम ब्याङ, टिम एओ, एएफएलहरू चाहिँ एकदमै नजिक छन्। टिम 4M र यहाँ एनएम पनि हल्का नजिक देख्छु म। माथिपट्टि टिम एएसएल र इएक्सआर देख्छु। एएसएलको तुसे मात्र निकै नजिक छन् एक अर्काको भनेदेखि, ए तुसे मात्र पर छन्, अरू चाहिँ पछाडिबाट आउँदैछन्, गाडी लिएर आउँदैछन्। हेरौँ ब्याङ्कको यहाँ अगाडि आउने हान्ने प्रयास गरिरहेका छन्। ब्याङ्कले चाहिँ इजिपी चाहिँ यहाँ ड्रप लुट्दैछन्। ड्रप पनि हेरिदिउँ। ग्रोजा छ यहाँ विथ लेभल 3 इक्विपमेन्ट।
एक्सटेन्डेड म्याग गिली पनि रहेछ, बट यो अलमोस्ट यहाँ सबै वाइट एरिया छ। सो ब्राउन गिली सुट चाहिँ यहाँ मेबी कसैले पनि उठाउँदैन होला। एड्रेलिन सिरिन्स पनि छ त्यहाँ, हेरौँ के हुन्छ। र यसो हेर्दा फेरि टिम एओको के हुँदैछ, टिम एओको चाहिँ यहाँ होल स्क्वाड नै बाँकी छन् र हल्का होल्ड सुरु भइसकेको छ। 17 मिनटमा प्रवेश गर्दैछौँ हामी भिकेन्डीको यो map and this is the last match of NS के अरे एनपिएसएल आजको लागि। I think यो चाहिँ एभ्री विक हुन्छ। र टिम नम्बर 12को उता प्रहार भइरहेको छ। टिम नम्बर 12 नजिकै चाहिँ एउटा टिम थियो 4AM, 4M, 4M र एनएम छन्। उनीहरू चाहिँ यहाँ हल्का फाइट लिने प्रयास गरिरहेका छन्। Let's see के हुन्छ। ओ नो, यो के भन्दैछौ तिमी? अरे अरे अरे, यहाँ 4M किलरले चाहिँ यहाँ हल्का स्मोक हानेर चाहिँ प्यानिक गराउने प्रयास गरिरहेका छन् टिम एनएमलाई जस्तो छ। Let's see, उनीहरूको चाहिँ यहाँ जोन उस भइसकेको छ। यहाँ टिमहरू चाहिँ यहाँ फाइट लिने प्रयास गरिरहेका छन्। Let's see, team number 12 र यहाँ टिम नम्बर 8ले चाहिँ फाइट लिने प्रयास गरिरहेको छ। अरूहरू हल्का परेको छन्। यहाँ लङ दुवैतिरबाट सर्ट्सहरू भइरहेको छ तर सर्ट्सहरू कनेक्ट भएको छैन। एनएमकोहरू हल्का कभरमा गएका छन्, फ्ल्याङ्क हान्ने प्रयास गरिरहेका छन् जस्तो। हल्का वालको कभर छ यहाँ दुवैतिर। सो रस चाहिँ कुनै पनि टिम्सले यहाँ लिएको छैन। टिम एनएमकोले चाहिँ यताबाट हल्का टिपिपी लिँदैछन्। टिम 4Mको उतापट्टि घरभित्र छिरेका छन् उनीहरू। एडब्लुएमले ताक्ने प्रयास, ओके स्कोप लिएर फेरि बाहिर जाँदैछन् जस्तो छन् उनी। हेरौँ यहाँबाट टिम नम्बर 12को लागि हेर्ने प्रयास गरिरहेका छन् उनी। र यहाँ केन आईले चाहिँ अमको प्रहार हान्ने प्रयास गरिरहेका छन् तर हामीले चाहिँ यहाँ कुनै देखिएको छैन। 8848ले चाहिँ बरु आएर चाहिँ यहाँ 4Mलाई चाहिँ थर्ड पार्टी दिएका छन्। 4Mको किलर चाहिँ यहाँ नक भएका छन् र 8848को चाहिँ वे ओभर there. हेरौँ यहाँ रिपर ओपीले चाहिँ के गर्नेछन्। रिपर ओपीले पनि उतापट्टि हेरिरहेका छन्। 8848कोले चाहिँ उताबाट आएर चाहिँ यहाँ 4Mको किलरलाई चाहिँ डाउन गरेका थिए। Let's see, यहाँ 488 8848को नुबले पनि यहाँ अमको प्रहार गर्ने प्रयास गरिरहेका छन्। Let's see, यहाँबाट ओम्नीको रिपर र उनीहरूको फेरि यहाँ होल्ड भइरहेको छ। उनीहरू फाइट लिएका छन्, आफ्नो साथीलाई किलरलाई चाहिँ यहाँ रिभाइभ दिइसकेका छन्। एनआईसँग नि यहाँ अम थियो तर हामीले अमको सर्ट्सहरू देखेको छैनन्। यताबाट 8848को नुबले चाहिँ अम हान्ने प्रयास गरिरहेका छन् तर मेबी एङ्गल मिलेको छैन। यहाँ हल्का पर पर छन्। 11वटा टिम्स 37जना अझै बाँकी नै छन् हामीसँग। र let's see, यहाँ सबैजना फेरि होल्ड गरिरहेका छन्। 8848 हामीसँग आरएनको पनि यहाँ जोनतिर आउँदैछन्, उनीहरू पनि हल्का नजिक आउँदैछन्। र यहाँ एनआईले चाहिँ यहाँ सगुनलाई चाहिँ स्पोर्ट गरेर चाहिँ यहाँ अमको प्रहार गरेका छन् जस्तो छन्, बट सर्ट्सहरू चाहिँ यहाँ कनेक्ट भएको छैन। चाहिँ उसले चाहिँ बरु यहाँ भेटेका छन् र यहाँ यसको साथै केनाइले चाहिँ यहाँ डाउन गरिदिन सफल भएका छन्। लुक्स लाइक टिम आरएनले चाहिँ यहाँ दह्रो प्रहार गरेका छन्। टिम आरएनले चाहिँ यहाँ 4Mको लागि पनि डाउन गरिदिएका छन्। आरएनको पनि यहाँ एकजना लो एचपीमा टिम एनएमलाई चाहिँ यहाँ निकै नै रस गर्दैछन् जस्तो छन्। र यसको साथै टिम आरएन चाहिँ यहाँ रस गरिसकेका छन् टिम एनएमलाई। एनएमको यहाँ दुईजना डाउन देख्छु, अर्कोलाई पनि यहाँ डाउन गरेको देख्छु। र यहाँ यसको साथै यहाँ गाह्रो पर्ने भएको छ। प्रनिल मात्र बाँकी छन् टिम एनएममा र यहाँ रिभाइभ दिने प्रयास गरेको छ। M249 बोकेर यहाँ घुसेका थिए जिउन क्रेजी, तर प्रनिलले चाहिँ उसलाई डाउन गरिदिएका छन्। ट्राना सेक्योर that किल, अमको सर्ट भेटेका थिए यहाँ आरएनका सोनमले भनेदेखि यहाँ प्रनिलले चाहिँ आफ्नो किल सेक्योर गरिसकेका छन्। यहाँ मेबी आफ्नो साथीलाई पनि यहाँ इजी रिभाइभ दिन सफल हुनेछन्। आरएनले पनि यहाँ आफ्नो टिममेट्सलाई यहाँ रिभाइभ दिँदै थियो र 8848ले चाहिँ उताबाट थर्ड पार्टी नमिठो दिएका छन्। र यसको साथै यहाँ टिम आरएनले पनि आफ्नो टिममेट्सलाई रिभाइभ दिँदै माथि पनि यहाँ टिम एनएमले चाहिँ I think आफ्नो साथीलाई रिभाइभ दिइसकेका छन्। लास्टका रिमेनिङ उनलाई पनि यहाँ रिभाइभ दिँदैछन् र उनीहरू चाहिँ यहाँ 3 म्यान स्ट्यान्डिङ हुनेछन्। 3v3 हुनेछ यो कम्पाउन्डमा भनेदेखि टिम 4Mको चाहिँ होल स्क्वाड र टिम 8848को पनि होल स्क्वाड उताबाट हल्का लङ सर्ट यहाँ ल्याङ ल्याङ हानिरहेका छन् उनीहरूलाई। Let's see. र यसको साथै यहाँ ओरेजको नेटमा चाहिँ एनएमको डाउन भएका छन्। उनले यहाँ फेरि मोलोटोप हान्ने प्रयास गरिरहेका छन्, मोलोटोपको प्रहार गरेका छन्। सगुनले चाहिँ इल्युजनलाई चाहिँ डाउन गरिदिएका छन्, which means maybe यहाँ एनएमको लास्ट गाई मात्र रिमेनिङ थिए र यहाँ टिम 4 एमले चाहिँ यहाँ टिम उसलाई चाहिँ वाइप गर्न सफल भएका छन्। टिम नम्बर 3 र हेक्सको पनि फाइट परेको थियो। यहाँ ओरेजले चाहिँ यहाँ फेरि किलरलाई डाउन गरेको थियो। यहाँ क्विक स्विच गरेर फेरि यहाँ प्रहार गरेका छन्। जोकर वाइटीलाई हान्ने क्रममा चाहिँ उसलाई फेरि रिपर ओपीले चाहिँ डाउन गरिदिएका छन् र यहाँबाट फेरि उजीको प्रहार पनि भइरहेको छ। ओम्नीकोहरू अगाडि आउँदै 4 एमको यहाँभित्र सगुन चाहिँ यहाँ छिर्ने प्रयास गरिरहेका छन्। सोनमको एमकेको प्रहारमा चाहिँ ऊ चाहिँ डाउन भएका छन् भनेदेखि यहाँ जोकर वाइटी यतापट्टि छन्। Let's see, उजी बोकेर भित्र घुस्ने प्रयास गरिरहेको थियो तर आफ्नो टिममेटलाई चाहिँ यहाँ रिभाइभ दिने प्रयास गरिरहेका छन् जस्तो यहाँ इजी पिजी रिभाइभ दिँदै र यहाँबाट फेरि ओम्नी जोकरले चाहिँ प्रहार गरिरहेका थिए। Let's see के हुन्छ। ओरेजको यहाँ ओम्नीको पनि यहाँ दुईजना बाँकी छ। 4 एमको किलर चाहिँ यहाँ ब्लिड आउट हुन सक्ने सम्भावना हो कि ऊ चाहिँ यहाँ ब्लिड आउट नै भएका छन् र माथिपट्टिबाट आरएनको आएका थिए। ब्याङ्कको पनि यहाँ नजिक देख्छु म। एओकोले चाहिँ आफ्नो गाडी पड्काएर आफ्नो साथी र ल होल स्क्वाड ल एओको चाहिँ यहाँ आफ्नै होल स्क्वाड वाइप भएका छन्। मेबी गाडीको ग्लिच के भयो जस्तो पड्किएर चाहिँ उनीहरू चाहिँ होल स्क्वाड वाइप भएका छन्। 8वटा टिम्स 24जना अझै लाइभ नै छन्। हेरौँ के हुन्छ। टिम नम्बर 6 आरएनको चाहिँ यतापट्टि छन्। इएक्सआर र यहाँ 8848 पनि परिरहेको छ। दुईतिरबाट यहाँ दह्रो प्रहार भइरहेको छ भनेदेखि यहाँ टिम इएक्सआरले नमिठो भेटिरहेका छन्। डक्टर स्टोनले चाहिँ गाडी पड्काइदिएर चाहिँ यहाँ के डक्टर स्टोनको चाहिँ यहाँ गाडी पड्केर चाहिँ देहान्त भएको छ भनेदेखि 8848को अगाडि आइसकेको छ। मौसमले चाहिँ M249को प्रहारमा चाहिँ यहाँ डाउन गरेका छन्। हट ससलाई पनि यहाँ फिनिस गर्दै let's see ए बुलसाईले चाहिँ उनीहरूले स्पट गरेका छैनन्, उजी बोकेर बसिरहेका छन् उनले यहाँ भनेदेखि अर्कोतिर पनि यहाँ फाइट हुँदैछ। जोन पनि यहाँ फेरि क्लोजिङ हुँदैछ। Let's see के हुन्छ। जोन पनि यहाँ सानो हुँदैछ र हामीसँग अझै 21जना बाँकी नै छन्, 8वटा टिम छन्। हेरौँ जोन फेरि यहाँ क्लोजिङ हुँदै र यहाँ टिम नम्बर 6 र टिम नम्बर 12लाई चाहिँ जोन परेको छ भने टिम एएफएलहरू पनि यहाँ जोनभित्र आउनुपर्ने छ। ब्याङ्कले चाहिँ यता डाउन गर्न सफल भएका छन्। Let's see, ब्याङ्कतिर चाहिँ यहाँ प्रहार भएको छ र ब्याङ्कहरू फेरि मुभ गर्नुपर्ने छ। एएसएलको तुसे मात्र बाँकी छन् र यहाँ उतापट्टि ब्याङ्ककोले चाहिँ प्रहार गरिरहेका थिए। ब्याङ्कले चाहिँ आफ्नो एउटा किल सेक्युर गरिसकेका छन् भनेदेखि उनीहरू पनि यहाँ फेरि जोनतिर मुभ हुनुपर्नेछ। उतापट्टि यहाँ टिम एएफएलको होल स्क्वाड छन्। एएफएलले चाहिँ ब्याङ्ककोलाई चाहिँ स्पट गरिसकेका छन्। मेबी अब चाहिँ यहाँ ओके स्टिल प्रहार गरेका छन् उनीहरूले। उनीहरू पनि जोनतिर मुभ हुनुपर्नेछ तर स्पट चाहिँ गरिसकेका छन्। ब्याङ्कको होल स्क्वाड उनीहरू चाहिँ यहाँ गाडी बोकेर गएका देखेका थिए। लास्टमा यहाँ हल्का फायरिङ गरेका छन् तर ड्यामेज दिन असफल। ब्याङ्ककोलाई चाहिँ यतापट्टि ढुङ्गामा कभर बनाएको देखेर यहाँ प्रहार गरिरहेका छन्। उनीहरूले दह्रो प्रहार गरिरहेका छन् तर ड्यामेज भने यहाँ भएको छैन। र यसको साथै यहाँ ब्याङ्क गाडी पड्किएर चाहिँ ब्याङ्कको यहाँ डाउन भएको देख्छु म। ब्याङ्कको के हुँदैछ, ब्याङ्कको लास्ट यहाँ बिकल मात्र बाँकी छन् र उसले चाहिँ यहाँ रिभाइभ दिने प्रयास गरेका छन्। 02लाई चाहिँ यहाँ रिभाइभ दिँदैछन् भनेदेखि गाडीहरू यहाँ सबै उनीहरूको पड्किसकेको छ। But they are in the good zone. जोनको एरियामा चाहिँ उनीहरू होल्ड छन्। आरएनको यहाँ ओरेजलाई चाहिँ डाउन गरिदिन सफल भएका छन् टिम एएफएल। एएफएल पनि जोनभित्र आउनु पर्नेछ। हेक्सकोहरू पनि यता देख्छु म। र एएसएलको तुसे he's the last guy remaining from team ASL. उसले चाहिँ यहाँ एकजनालाई डाउन गरेको थिए। मेडकिट लगाउँदैछन् उनी भनेदेखि यहाँ फेरि अगाडि बढ्नुपर्नेछ र यहाँ कभर बनाएर चाहिँ गाडी पड्काएर चाहिँ ऊ चाहिँ आफूले आफूलाई कभर दिने प्रयास गरिरहेका छन् जस्तो। लेट्स यहाँबाट नेट हान्ने प्रयास गरिरहेका छन्। टिम आरएनतिर नेट गर्दैछन्। ब्याङ्कको र टिम एएफएलको उता परिरहेको थियो। हामीसँग 7वटा टिम्स 18जना अलाइभ छन्। टिम एएफएल चाहिँ यहाँ अलमोस्ट जोनभित्र छिरिसकेका छन्। हेरौँ के हुन्छ।
र यहाँ एएफएलको चाहिँ जोनभित्र छिर्न सफल भइसकेका छन्। हामीसँग 7वटा टिम्स 18 जना लाइभ छन् र जोन चाहिँ यहाँ सानो भइसकेको अवस्था। र फेरि यहाँ प्रहार सुरु, एएफएलको विवेकले चाहिँ यहाँ ब्याङ्कको एसएसलाई डाउन गर्न सफल भएका छन् भनेदेखि एएफएलको क्षितिजले चाहिँ यहाँबाट फेरि M24 हान्ने प्रयास गरिरहेका छन्। तुसेले पनि मेबी त्यताबाट यहाँ प्रहार गरिरहेका छन्। ब्याङ्ककोलाई ब्याङ्कतिरबाट हेऱ्यो भने ब्याङ्कतिर मोलोटपको प्रहार भएको छ। ब्याङ्क यहाँ होल स्क्वाड नै बाँकी छन्। मोलोटपको काउन्टर फायर भइरहेको छ र यहाँ स्मोकको कभर बनाउने पनि प्रयास गरिरहेका छन् टिममा ब्याङ्कले भनेदेखि राइटपट्टि टिम आरएन छन्। आरएनले चाहिँ I think maybe एएसएलको last गाईलाई फिनिस गर्न सफल भएका छन् र टिम एएफएलको यतापट्टि आरएन पनि अगाडि आउने र उनीहरू फेरि जोनतिर मुभ हुनुपर्नेछ। 6वटा टिम्स, टिम हेक्सको पनि यहाँ दुईजना स्टिल there still alive छन्। टिम नम्बर 22 I think 8848कोहरू चाहिँ हल्का जोनको एजमा छन् र टिम हेक्स पनि हल्का एजमा। हेरौँ यहाँबाट हान्ने प्रयास गरिरहेका छन्। 8848को नुब विथ AWM यताबाट ताक्ने प्रयास गरिरहेका छन् र जोन भन्ने कुरा यहाँ सानो भइसकेको छ र this is the last match of NPSL र जोनको हालत यस्तो छ सबैजना ओके। ओरेजको अमको प्रहारमा नुब चाहिँ डाउन भएका छन् भनेदेखि यहाँ नुबलाई चाहिँ यहाँ फिनिस हान्ने प्रयास गरिरहेका छन् आरएनका ओरेजले। Let's see यहाँबाट अमको प्रहार दिएका थिए र यहाँबाट फेरि अम ताकिरहेका छन्। उता मेबी इजी रिभाइभ हुनेछन्, उनीहरू पनि जोनतिर मुभ हुनुपर्नेछ भनेदेखि ब्याङ्ककोले चाहिँ आरएनकोलाई डाउन गर्न सफल भएका छन्। ब्याङ्कतिरबाट एकदम ब्याङ्कको 02ले चाहिँ यहाँ फुल फिनिस हानिदिएका छन् भनेदेखि ब्याङ्कको यहाँ एकजना डाउन, दुईजना डाउन भएको देख्छु म। ओरेजले चाहिँ यहाँ डाउन गर्न सफल भएका थिए भनेदेखि डोलाले पनि यहाँ ब्याङ्कको एकजनालाई डाउन गरिदिएका छन्। यहाँ हल्का टिपिपी लिने प्रयास गरिरहेका छन् र 02ले चाहिँ यहाँ वाइसिएललाई रिभाइभ दिँदै र आफ्नो ब्याङ्क एसएसलाई चाहिँ यहाँ रिभाइभ दिन असफल भएका छन्। उनीहरू पनि जोनतिर जानुपर्ने छ। हेक्सकोलाई चाहिँ उता टिम एएफएलका विवेकले डाउन गरिदिएका छन् भनेदेखि स्मोकमा फायर हानिरहेका छन्। हेरौँ के हुन्छ। र यहाँबाट फेरि प्रहार भएको थियो। एएफएलले चाहिँ हेक्सलाई चाहिँ वाइप हान्न सफल भएको छ भनेदेखि विवेकलाई चाहिँ यहाँ इजी रिभाइभ दिँदैछन्। उतापट्टि पनि ब्याङ्कको फेरि 02 डाउन छन्। यहाँ ब्याङ्क बिगले चाहिँ आफ्नो गन रिलोड गरिसकेका छन्, अगाडि बढ्दैछन्। आरएनको बिग डोला चाहिँ यहाँ लो एचपीमा देख्छु म, 02लाई नक गरिदिइसकेका छन् र यहाँ ब्याङ्क बिकल अगाडि बढ्दै थिए। 8848का नुबलाई यहाँ टिम इएक्सआरकोले चाहिँ डाउन गरिदिएका छन्। स्मोकको कभर बनाउने प्रयास गरिरहेका छन् भनेदेखि यहाँ बिग डोलाले चाहिँ यताबाट टिम इएक्सआरको बुलसाईलाई चाहिँ यहाँ स्पट गरेका थिए, 1 एचपी बनाइदिएका थिए तर मौसमले चाहिँ त्यो किल लगेका छन्। Let's see. र यहाँ फेरि मुभ गर्नुपर्ने छ, जोन सानो भइसकेको छ र यहाँ टिम अलमोस्ट सबै टिम्सहरू जोनभित्र आइसकेका छन् र यहाँ ब्याङ्ककोलाई चाहिँ यहाँ आरएनका बिग डोलाले चाहिँ एउटै स्प्रेमा वाइप गर्न सफल भएका छन् र यहाँ हामीसँग 3वटा टिम्स 9जना अलाइभ छन्। एएफएलको चाहिँ यहाँ होल स्क्वाड नै बाँकी छ भनेदेखि and they are the only one in the zone. 8848को पनि यहाँ हल्का जोनभित्र छिर्नुपर्ने छ। 8848 टिम 8848 टिम एएफएल र यहाँ टिम आरएन छन्। आरएनबाट यहाँ डुओ बाँकी छन् भनेदेखि टिम एएफएल होल स्क्वाड र टिम 8848को ट्रियो थियो। यहाँ डोलालाई चाहिँ यहाँ डाउन गर्न सफल भएका छन्, किल पनि सेक्युर गरिसकेका छन् एएफएलले भनेको छ। ओरेजले चाहिँ त्यहाँबाट प्रहार गर्ने प्रयास गरिरहेका छन् र 8848को राग्नाले पनि यताबाट हल्का स्मोक हानेर फेरि जोनतिर मुभ गर्ने प्रयास गरिरहेका छन्। We got 3 squads, 3v4v1को स्थिति छ। Let's see के हुन्छ। यताबाट यहाँ 8848को मुभ गर्दैछन्, मौसमले त्यताबाट हल्का कभर फायर दिँदैछन् र पोङ्गीलाई चाहिँ यहाँ ड्यामेज भेटिरहेका छन्, स्मोकको कभर बनाइसकेका छन्। उताबाट 8848कोहरू आउँदैछन् भनेदेखि ओपनमा आउँदैछन् टिम 8848। ओरेजले चाहिँ मेबी हल्का स्पट गर्न सक्ने थियो। एएफएलका विवेकले चाहिँ उसलाई डाउन गरिदिएका छन्, राग्नालाई चाहिँ यहाँ डाउन गरिदिएका छन् भनेदेखि विवेक पनि उहाँ यहाँ 1 एचपीमा थियो। मौसम मात्र बाँकी छन् टिम एएफएलबाट, ए टिम 8848बाट। Let's see. र यहाँबाट उसलाई प्रहार भइरहेको छ। एएफएल भर्सेस 8848को यहाँ फाइट दिइरहेका छन् र यहाँ 8848को नुबलाई यहाँ किल गर्दै अगाडि बढेका थिए र यहाँ मौसमले चाहिँ प्रहार गरिरहेका छन्। विवेकलाई लो एचपीमा थिए। Let's see 1v4v2को स्थिति छ यहाँ। यहाँ फेरि स्मोकको कभर बनाउन सफल भइसकेका छन् उनीहरू।
पोङ्गीले चाहिँ यताबाट स्पट गरेर यहाँ प्रहार गरिरहेका छन्, तर यहाँ ड्यामेज दिन सफल भएका छन्। ह्याप्पीले चाहिँ राख्नलाई डाउन गरेका छन्। मौसमले चाहिँ त्यताबाट काउन्टर फायर गरिरहेका थिए, but he got wiped out as well. र यहाँ 1v4 को स्थिति छ। We got team आरएनको ओरेज विथ 6 किल्स र यहाँ ओरेजलाई चाहिँ यहाँ पोङ्गीले चाहिँ स्पट गरेर चाहिँ डाउन गरिदिन सफल भएका छन् एएफएल। र यसको साथै team AFL with the chicken dinner. भिकेन्डीमा यहाँ चिसो मौसममा तातो तातो चिकन डिनर लान सफल भएका छन् र यसको साथै they are the one with 6-8 kills हानेर चाहिँ चिकन डिनर लान सफल भएका छन्। टिम आरएनको चाहिँ किल्स चाहिँ यहाँ कडा छ, यहाँ 14 किल्स हानेका छन् एन्ड they stood second. थर्डमा छन् team 8848 with 8 kills as well. ब्याङहरू छन् यहाँ फोर्थमा, फिफ्थमा छन् टिम EXR, सिक्समा छन् टिम हेक्स, ASL छन् यहाँ सेभेन्थमा, एट्थमा छन् टिम 4M, नाइन्थमा छन् टिम AO, टेन्थमा छन् टिम नम्बर 3, इलेभेन्थमा छन् टिम NM, टुवेल्थमा छन् टिम AEको डुओ, थर्टिन्थमा छन् माउरी, फोर्टिन्थमा छन् टिम नेपो, फिफ्टिन्थमा छन् टिम PWP, सिक्सटिन्थमा छन् टिम श्री3, सेभेन्टिन्थमा छन् लिन र राइभल्स अन 18th र जिजिज। र यसको साथै NPSL को तिनवटा म्याच यहीँ सकिएको छ। I hope you guys enjoyed the stream. र त्यति भन्दै आजको लागि यति नै। आडियोस, सायोनारा, बाई बाई। यदि स्ट्रिम लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, लाइक र सब्सक्राइब गरेर गइदिनु होला। It will mean a lot. त्यति भन्दै बाई बाई।